Recording in progress.
Terai पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
ल हेलो नमस्ते है, गुड इभिनिङ। सुन्दै हुनुहुन्छ? साउन्ड के छ, ठिक छ नि? सबैजनाले आवाज सुनिराख्नु भएको छ हाम्रो? ठिक छ है? ल, र आज शनिबार बेलुका 5 बजे हामीले विशेष नमुना परीक्षा सञ्चालन गरेका छौँ र परीक्षामा 500 भन्दा बढीले सहभागिता पनि जनाउनु भएको छ। र आज सञ्चालन भएको नमुना परीक्षामा सोधिएका प्रश्नहरूको सही जवाफ अथवा जस्टिफिकेसन लिएर चाहिँ हामी उपस्थित भएका छौँ। म डिएन भट्ट। आजको क्लास विशेष रूपमा फेसबुक लाइभबाट पनि सञ्चालन भइरहेको छ। ल साउन्ड अब ठिक छ होला है, अलिक क्लियर भयो साउन्ड? 12 मन्थमा लिङ्क गएन, ओके। ठिकै छ नि खबर? सबैजनाले परीक्षा दिनुभयो त? कस्तो भयो परीक्षा आजको? आज इक्जाम दिने को को हुनुहुन्छ? आजको साप्ताहिक नमुना परीक्षामा यहाँहरूले सहभागिता जनाउनु भयो त? जनाउनु भयो है, इक्जाम दिनुभयो। ल एसएसएस, ल ठिक छ, भेरी गुड। इक्जाम त दिनुभयो, कस्तो गर्नुभयो जस्तो लाग्छ त आजको इक्जाम? राम्रै गरे जस्तो लाग्छ कि ठिक ठिकै भयो कि बिग्रियो जस्तो लाग्छ कि कतिवटासम्म मिल्यो होला? प्रश्नहरू कस्तो लाग्यो आजको? गण्डकी प्रदेश विशेष हो, अब जिकेपिएम भएपछि लुम्बिनी मधेसलाई पनि काम दियो है। ल अब कस्तो भयो भन्ने कुरा चाहिँ अब हाम्रो अहिलेको क्लासबाट आन्सर थाहा पाइहाल्नुहुन्छ, कति मिल्यो तपाईँहरूको थाहा पाइहाल्छ। क्वेसनहरू सबै सिलेबस कभर गर्ने गरी नै राखिएको थियो है। फेसबुक लाइभबाट हामीलाई हेरिराख्नु भएको छ भने एकचोटि सबैजनाले हेरिराख्नु भएको सबैले एकचोटि यो फेसबुक लाइभलाई सेयर पनि गर्नुहोला। यहाँहरूले सेयर गर्दै जानुभयो भने आगामी हप्ताको क्लासहरू पनि हामी लाइभबाट डेमोन्स्ट्रेट गर्नेछौँ, फिडब्याक क्लासहरू, र सबैले गर्नुहोला। युट्युबबाट हेर्दै हुनुहुन्छ भने पनि कस्तो लाग्छ अन्तिमसम्म हेरेर कमेन्ट पनि गर्नुहोला। अब ढिलो नगरी हामी आज सोधिएका प्रश्नहरूतर्फ प्रवेश गर्न चाहन्छौँ। आन्सरहरू तपाईँहरूले दिनको लागि तयार हुनुहुन्छ त? कमेन्टमा आज सोधिएका प्रश्नहरूको सही जवाब कमेन्ट गर्नको लागि यहाँहरू रेडी भएर बस्नुहोस्। 555 जनाले परीक्षा दिनुभएको रहेछ, अझै पनि रेस्पोन्सहरू आइरहेको छ। अब चाहिँ हामी एकछिन यसलाई अफ गरिदिन्छौँ। अब यो अफ गरेपछि यहाँहरूले लिङ्कबाट सबमिट गर्न पाउनुहुन्न, यो बन्द भयो सधैँको लागि।
र कतिजनाले के के लेख्नुभयो, कुन अप्सनमा धेरैजनाले राइट आन्सर दिनुभयो, सबै कुराहरू चाहिँ हामी समेट्नेछौँ है। न्यू अनलाइन क्लास लिन मिल्छ सर भनेर सोध्नु भएको रहेछ रोशन खड्काजी, please contact to New Vision Itahari है एकचोटि। अहिले हामी फिडब्याक क्लासमा छौँ। यहाँहरू फेसबुक लाइभ हेरिराख्नु भएको छ। फेसबुक लाइभबाट कस्तो सुनिराखेको छ, राम्रो देखिराखेको छ कि छैन, स्क्रिन पनि सबै कुरा हेर्नुहोला र लाइभ सेयर के अरे भिडियोलाई सेयर पनि गर्नुहोला आफ्नो टाइमलाइनमा। ल, यो सेट चाहिँ हाम्रो आजको सेट हो। आजको नयाँ प्रश्नपत्र हुनेछ हाम्रो शनिबार चाहिँ बिहान भौतिक क्लास, फिजिकल क्लासमा जोडिराख्नु भएको साथीहरूले फिजिकल क्लासबाट यो परीक्षा दिएर फिडब्याक क्लास बिहानै लिइसक्नु भएको छ भौतिक रूपमै। र बिहान फिजिकल क्लास यदि आउनुभएको छैन, फिजिकल क्लास नभ्याउने साथीहरू जो अनलाइनबाट पढिराख्नु भएको छ, तपाईँहरूको लागि चाहिँ अनलाइनबाट पनि परीक्षा भएको छ। सेम प्रश्नहरू हो, बिहान फिजिकलमा जुन भयो त्यही प्रश्नहरू यहाँ पनि राखेको छ। र आजको पहिलो प्रश्न यहाँ म देखाइरहेको छु, तपाईँहरूले देखिराख्नु पनि भएको छ होला। यहाँ दुईटा समूहहरू छ, जोडा मिलाउनु पर्नेछ र जोडा मिलाइसकेपछि त्यसको चाहिँ सही अप्सन छान्नुपर्ने हुन्छ। सबैजनाले के लेख्नुभयो परीक्षामा, अघि इक्जाम दिने बेला के लेख्नुभयो, कुन अप्सन छान्नुभयो, कमेन्ट लेख्नुहोला। धेरैजनाले डी अप्सन छान्नुभएको छ। अब यो अहिले लाइभमा मात्रै डी छान्नुभएको हो कि परीक्षामा पनि डी छान्नुभएको भन्ने कुरा चाहिँ एकछिनमा पुष्टि हुन बाँकी नै छ। त्योभन्दा अगाडि यहाँ केही झरनाहरू, नेपालका केही प्रमुख झरनाहरूको बारेमा दिएको छ भने अर्कोपट्टि ख समूहमा झरना रहेको जिल्लाहरू राखिएको छ। नमस्ते झरना कोशी प्रदेशमै पर्छ। कोशी प्रदेशको यो झापा मोरङ सुनसरी अथवा कोशी प्रदेशको बासिन्दा हुनुहुन्छ भने पक्कै पनि मिलाउनु भयो होला है। नमस्ते झरना धनकुटा जिल्लामा पर्छ। भेटारदेखि कति पर्छ, 8-10 किलोमिटर तल झर्नुभयो भने ठ्याक्कै नमस्ते झरना, सिमसुवा नमस्ते झरना भन्छ है। हामीले यस्तो जोडा मिलाउनेमा एक दुईवटा जान्यो भने बाँकी रहेको आफै जानिन्छ। चारवटा झरनामध्ये दुईटाको एउटा दुईटाको नाम जाने पनि मिल्छ होइन। अब क को 3 हो भने अब क को 3 कुन कुनमा छ हेर्नु होला। क को 3 यहाँ छ अनि क को 3 यहाँ छ भनेपछि यो बिचको हेर्नु पर्यो त, बिचको हेर्नु परेन, बी र सी त हामीले आउट गरिदिँदा हुन्छ सिधै, यो परेन। क को 3 हुनु पर्यो। क को 3 भएको दुईटा अप्सन छ, ए र डी। त्यसपछि खमा जानुस्, पचाल झरना नेपालको सबैभन्दा अग्लो झरना, लामो झरना होइन, लामो झरना, लामो अग्लो पचाल। योभन्दा पहिला हामी तेह्रथुमको याथुङ झरना भन्थ्यौँ, अहिले पचाल झरना सबैभन्दा अग्लो झरना कालीकोटमा पर्छ है। अब ख को 1 हुने भयो। अब ख को 1 कुनमा छ त भन्दा क 3 पछि ख को हेर्नु पर्यो। यहाँ अप्सन एमा चाहिँ ख को 4 भनेको छ, यो मिलेन, र ख को 1 डीमा छ, यो चाहिँ मिल्यो। अब क र ख दुईटा मिलिसकेपछि त्यसपछिको आफै मिल्छ। ग को 2 भनेको छ, ग 2 भनेको रूप्से झरना म्याग्दीमा पर्यो। घ 4 भनेको छ, घ 4 भनेको गङ्गा जमुना चाहिँ धादिङमा पर्यो। पचाल झरना कालीकोटमा पर्यो, नमस्ते झरना चाहिँ धनकुटामा। है। के छ मिल्यो? डी, अप्सन डी यसको सही जवाफ हुन्छ। यहाँहरूले यदि डी लेख्नु भएको थियो भने त्यो राइट भइसकेको छ। हामी अब यहाँ हेर्छौँ पनि एकचोटि रेस्पोन्समा गएर।
यो हेर्नुहोस् त स्क्रिनमा सही जवाब कतिले दिनुभयो त? सही जवाब दिनुभएको छ हाम्रो लगभग 64%ले, 63.7%ले सही जवाफ दिनुभएको छ। 104 जनाले अप्सन बी पनि छान्नु भएको छ। त्यसमा चाहिँ क को 4 भनेको छ। नमस्ते झरना चाहिँ धादिङतिर पुर्याइदिनु भएछ है 104 जनाले। यस्तो काम नगर्नु न हाम्रो सम्पत्तिलाई है, धादिङतिर नपुर्याउनुहोस्, ठिकै छ। र यो चाहिँ हाम्रो झरनाहरू पनि यसो पढ्नु भएको छैन भने एकचोटि पढ्नुहोला है, कुन कुन झरनाहरू कहाँ कहाँ छन् भन्ने कुराहरू छ। यो एउटै प्रश्नले तपाईँलाई धेरै 3-4वटा प्रश्नहरूको जवाफ दिन्छ। यस्तो खाले प्रश्नले कम्तीमा 4वटा झरनाहरू कहाँ कहाँ पर्छ भन्ने त बुझिसक्नु भएको छ। त्यसै गरी हामी अब दोस्रो प्रश्न हेर्छौँ। दोस्रो प्रश्न यस्तो थियो, यहाँ भनिएको छ तलका भनाइका आधारमा सही विकल्पको छनौट गर्नुहोस् भनिएको छ। कुन लेख्नुभयो? उपमहानगरपालिका नभएका प्रदेश गण्डकी र कर्णाली हुन् भनेको छ। सही विकल्प छान्नुपर्नेछ। कुन चाहिँ राइट छ? अप्सन ए ले भन्छ कि उपमहानगरपालिका नभएका प्रदेश गण्डकी र कर्णाली हुन्, हो त? ठिक हो कि होइन? यो ठिक छ हैन। गण्डकी र कर्णाली प्रदेशमा चाहिँ उपमहानगरपालिका छैन है, हो कि होइन? यो ठिक छ। त्यसपछि भारतलाई छुने जिल्ला 25वटा छन् भन्छ, हो त? भारतलाई छुने जिल्ला 25वटा छन् त? कतिवटा छन्? भारतलाई मात्रै छुने जिल्ला चाहिँ 25वटा छन् हैन। भारतलाई मात्रै छुने चाहिँ 25वटा छन्, तर दुईटा जिल्लाले भारत र चीन दुवैलाई छुन्छ हैन। दुईटा जिल्लाले भारत र चीन दुवैलाई छुन्छ। त्यही भएर भारतलाई छुने भने चाहिँ कति हुने भयो त? भारतलाई छुने भने चाहिँ 25 र 2 27 हुन्छ है। भारतलाई मात्र भन्नु पर्थ्यो कि त यहाँ हैन? भारतलाई मात्र छुने भनेको भए फेरि ठिक हुन्थ्यो। भारतलाई मात्र छुने चाहिँ 25 हो, तर भारतलाई छुने 27वटा हुनुपर्ने, यो गलत छ है। बी अप्सन गलत भइहाल्यो। त्यसपछि भूगोलमा पढ्नुभयो सर, यो सरले पढाउनु भएको होला है यहाँहरूलाई। अब मैले त यो जिके मेरो विषयवस्तु त होइन, तैपनि मैले अलिकति जाने अनुसार तपाईँहरूलाई अलिकति भनिदिन्छु है थोरै। महानगरपालिका नभएका प्रदेश लुम्बिनी र कर्णाली मात्र हुन् भनेको छ। लुम्बिनी र कर्णाली प्रदेशमा मात्र महानगरपालिका छैन भनेको छ, हो त? सुदूरपश्चिममा पनि त महानगरपालिका छैन, छ त? उपमहानगरपालिका मात्रै छ। कतिवटा उपमहानगरपालिका छ सुदूरपश्चिममा? सुदूरपश्चिममा एउटा मात्रै उपमहानगरपालिका छ, त्यो भनेको धनगढी उपमहानगरपालिका हो। भनेपछि लुम्बिनी, कर्णाली र सुदूरपश्चिम त्यो तिनटैमा महानगरपालिका छैन, तर यहाँ के भनेको छ, दुईटामा लुम्बिनी र कर्णाली मात्र हुन् भनेको हुनाले यो पनि के छ त, गलत छ। तेस्रोमा अन्तिम अप्सनमा चीनलाई छुने प्रदेशहरू चारवटा छन् भनेको छ। चीनलाई छुने प्रदेश कतिवटा छन्? चारवटा छन् त? पाँचवटा छन्। कुन कुन प्रदेशले छुँदैन चीनलाई? चीनलाई नछुने कुन कुन हो? चीनलाई नछुने भनेको मधेसले छुँदैन, लुम्बिनीले छुँदैन। लुम्बिनी र मधेसले छुँदैन भने बाँकी रहेको पाँचवटा सबैले छुन्छ चीनलाई है। चारवटा प्रदेश चीनलाई छुने चारवटा होइन पाँचवटा भयो, त्यही भएर दुईटाले छुँदैन, मधेस र लुम्बिनीले चीनलाई छुँदैन, दुईटाले नछोएपछि छुने पाँचवटा भयो। त्यसैले यहाँ चारवटा होइन पाँच हुनुपर्थ्यो, यो पनि गलत छ। कुन अप्सन ठिक भयो त? पहिलो अप्सनै हाम्रो के छ त, मिलिसकेको छ। अब पहिलो कन्फर्म राइट हो जस्तो लाग्यो भने अरू त अब सिधै नपढे पनि भयो है, मिलिहाल्यो। लेख्नुभयो त ए, कसको बिग्रियो यो, कसको बिग्रियो इक्जाममा? अब बिगार्नेहरूको लिस्ट यहाँ आउँछ नि अहिले, यहीँ देखिहालिन्छ। हेर्नु त, धेरै कमले मात्रै मिलाउनु भएको छ, यो धेरैले बिगार्नु भएको छ। 46.6%, लगभग 46देखि 47%को हाराहारीमा सही उत्तर दिनुभएको छ भने यो आधीभन्दा धेरैले बिगार्नु भएको प्रश्न रहेछ। यो दोस्रो प्रश्न, हामी अहिले जिके खण्डमा छौँ, जिके पब्लिक म्यानेजमेन्ट सहितको छ। यो कोशीको चाहिँ सेक्सन सी चाहिँ छैन यसमा। कोशी प्रदेशको विशेष इक्जाममा हामीले सेक्सन सी राख्छौँ भने कोशी बाहेक अन्य प्रदेशका लागि चाहिँ जिके र पब्लिक म्यानेजमेन्टलाई समावेश गरिएको हुन्छ। ल, यो त्यसपछि तेस्रो नम्बरमा पनि जाउँ। निम्नमध्ये कुन जोडा अमिल्दो छ भनेको छ। जोडा चाहिँ नमिल्ने जोडा तपाईले छान्नुपर्ने छ। यहाँ मध्ये अप्सन ए प्रथम गोपाल वंशी राजा अमिल्दो भनेको नमिल्ने। प्रथम गोपाल वंशी राजा को हुन् त? यक्षगुप्त भनेको छ। हो त गोपाल वंशी राजा? पहिलो गोपाल वंशी राजा यक्षगुप्त हुन् कि के हुन् त? यक्षगुप्त अन्तिम हुन् जस्तो लाग्छ हो। गोपाल वंशीको अन्तिम चाहिँ के हुन् त? यक्षगुप्त हुन् भने पहिलो चाहिँ भुक्तमान है। प्रथम गोपाल वंशी राजा भुक्तमान हुन्, यक्षगुप्त चाहिँ अन्तिम होलान्। सुरुमै मिलिहाल्यो आन्सर। हेर्नु त कुन अमिल्दो छ भनेको छ। पहिलो अप्सनै अमिल्दो भएपछि अरू सबै मिल्छ होला नि त होइन? अरू सबै मिल्यो त, तलको सबै मिल्नै पर्यो। अब के के मिल्यो? अन्तिम किराँती राजा गस्ती, ठिक हो यो? ठिक छ, त्यही हो नि। प्रथम लिच्छवी राजा को हुन्? जयदेव प्रथम, ठिक छ। प्रथम मल्ल राजा को हुन्? अरिदेव मल्ल, ठिक छ हैन? भनेपछि तलको बी, सी र डी ठिक भएपछि हाम्रो ठिक छ नि त। कुन चाहिँ अमिल्दो छ त भन्दा प्रथम गोपाल वंशी राजा यक्षगुप्त, यो चाहिँ हाम्रो गलत छ, भुक्तमान हुनुपर्ने यक्षगुप्त। अप्सन ए यसको सही उत्तर हुन्छ। अप्सन ए मिलेको छैन, अरू सबै जोडाहरू मिलेको छ। र यसको रेस्पोन्स अब हामी हेर्दैछौँ र यसको सही जवाफ दिनुभएको छ लगभग 43%। यो प्रश्न पनि बिलो 50% मिलाउनु भएको छ, 50% पनि मिलाउन सक्नु भएको छैन। धेरैले बिगार्नु भयो। अब को कोले मिलाउनु भयो बधाई छ, राम्रो। जसले चाहिँ यो बिगार्नु भएको छ, हाम्रो नयाँ बुक जुन आएको छ जीकेपीएमको नेपालको इतिहास भन्ने टपिकको सुरुमै एउटा टेबल राखिदिएका छौँ, त्यो तालिकामै छ सबै, पहिलो राजाको कुन वंशको, पहिलो कुन, दोस्रो कुन भनेर छ कि छैन? पढ्नुभयो होला होइन? इतिहास भन्ने टपिकबाट एकचोटि हेर्नु होला, त्यो पढ्नुहोस्। इतिहासको पहिलो सुरुमै छ। यति कुरा नजान्नु भनेको त इतिहास पढेकै भन्न मिल्दैन होइन? नेपालको इतिहास भन्ने पढ्नु भएको छ भने त यो त बेसिक कुरा हो, सुरुमै पढ्नुपर्ने कुरा त यिनीहरू नै हो है त। ठिक छ। ल त्यसपछि यो प्रश्न त अब 42-43% मात्रै मिलाउनु भएको छ। अर्को प्रश्न पनि हेरिहाल्छौँ हामी। अर्को चाहिँ के छ भने यो चाहिँ आवधिक योजनाबाट सोधेको छ। यसमा एउटै टपिकमा छ गण्डकीको होइन, 16 योजना अथवा गण्डकी प्रदेशको योजना भनेको छ। अब 16औं पनि सोध्न सक्छ, गण्डकीको दोस्रो आवधिक योजना चलिरहेको छ त्यो पनि सोध्न सक्छ। यहाँ चाहिँ 16 योजनाले भनेको छ। 16 योजनाले योजनाको अन्त्यमा, 16 योजनाको अन्त्यमा नेपालको प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य राखेको छ भनेको छ। कति पुर्याउने छ त, कति राखेको छ? यो चाहिँ 16 योजनाको टार्गेट हेर्ने हो भने योजनाको अन्तिमसम्ममा प्रति व्यक्ति आय चाहिँ 2351, 2351 अमेरिकी डलर पुर्याउने चाहिँ हाम्रो रहेको छ है। अप्सन सीमा छ। अब यही प्रश्न तपाईलाई कोशीबाट पनि सोध्न सक्छ, कोशीको दोस्रो आवधिक योजनाको पनि पढ्नुहोस्। यही कुरा तपाईलाई के अरे यही क्वेसन तपाईलाई गण्डकीको आवधिक योजनाबाट पनि सोध्न सक्छ। यही क्वेसन तपाईलाई दीर्घकालीन सोच 2100 सम्म कति पुर्याउने त्यो पनि सोध्न सक्छ। त्यो सबैको आन्सर तपाईँको बुकमा छ, सरसर्ती एकचोटि त्यो डाटाहरू पढेर जानुहोला। र सही उत्तर मिलाउनु भएको छ कतिले हेरौँ है त। सही उत्तर मिलाउनु भएको छ यो पनि धेरै कम। यो हेर्नु जीके कस्तो छ भन्ने कुरा यहीँबाट देखिन्छ। हामीहरूको जीकेको तयारी कति भएको छ हेर्नुहोस् त, यी 46%, 42%, 43%। कुनै पनि प्रश्नको आन्सर चाहिँ 50% भन्दा बढी मिलाउनु भएको छैन, एक दुईवटा बाहेक। जीकेमा अलिकति हामी अझै पनि पछाडि नै छौँ भन्ने देखिन्छ है यहाँबाट। त्यसपछि 5 नम्बर हेर्नुहोस् त, के लेख्नु भएको थियो? हरित गृह प्रभाव भन्छ। ग्रिन हाउस इफेक्ट गराउने प्रमुख ग्यास कुन हो भनेको छ। ग्रिन हाउस इफेक्ट गराउने प्रमुख ग्यास कुन लेख्नुभयो? बी लेख्ने, बी भन्नुभएको छ, कसैले सी, कसैले डी। यसमा चाहिँ फरक फरक कमेन्टहरू आइरहेको छ। ग्लोबल वार्मिङ गराउने प्रमुख दुईटा कारण हुन्छन् है, दुईटा कारण हुन्छन्। के के हुन्छन् भन्दा एउटा चाहिँ यो ग्रिन हाउस इफेक्ट भयो, अर्को चाहिँ ओजोन तह विनाश हुनु हैन। अर्को चाहिँ के हो त? ओजोन तह विनाश हुनु। अब यसमा हामीलाई ग्रीन हाउस इफेक्ट सोधेको छ। ग्रीन हाउस इफेक्टमा चाहिँ के हुन्छ भने माथिबाट अब सूर्यको किरणहरू हैन, प्रकाशको किरणहरू, हिट रेजहरू के हुन्छ यहाँ हाम्रो पृथ्वीमा चाहिँ आउँछन्, यहाँ आउँछन्। आएपछि यो फर्केर जानुपर्ने हो माथि नै, तर फर्केर जान पाउँदैन, यो यहीँ होल्ड हुन्छ है। फेरि तल आउँछ, फर्केर माथि जान पाउँदैन, यहीँ होल्ड हुन्छ। किन होल्ड हुन्छ भन्दा यो बिच बाटोमा चाहिँ विभिन्न ग्यासहरूले चाहिँ लेयर बनाइदिएको हुन्छ, जसले गर्दाखेरि रेजहरू पृथ्वीमा आउन त आउँछन् तर माथि जान पाउँदैन, जसले गर्दा चाहिँ यो हाम्रो पृथ्वीको तापक्रम के भइरहेको हुन्छ त? टेम्परेचर बढिरहेको हुन्छ, ग्लोबल वार्मिङ भइरहेको हुन्छ। यो गराउनलाई यहाँ विभिन्न ग्यासहरूको लेयर हुन्छ। यसमा चाहिँ सबैभन्दा बढी भूमिका चाहिँ के को हुन्छ भन्दाखेरि सबभन्दा मेजर रोल चाहिँ यसमा हुने भनेको चाहिँ वाटर भेपरको हो। तर हामीलाई ग्यास सोध्छ इक्जाममा, वाटर भेपर भनेपछि अब ग्यासको कुरा गर्ने हो भने कार्बन डाइअक्साइड, त्यसपछि मिथेन है, मिथेन र अर्को चाहिँ नाइट्रस अक्साइड है। यी ग्यासहरूले के गराउँछ त? हाम्रो ग्रीन हाउस इफेक्ट गराउने ग्यासहरू भयो है। ग्रीन हाउस इफेक्ट गराउने प्रमुख भूमिका चाहिँ वाटर भेपरको भए पनि हामीलाई ग्यासको क्वेसन सोद्धाखेरि कार्बन डाइअक्साइड लेख्नुपर्छ र यसको सही जवाब चाहिँ के हुन्छ? कार्बन डाइअक्साइड हुन्छ। सही जवाब चाहिँ के हो त? कार्बन डाइअक्साइड हो, अप्सन सीमा छ। र हामीले यो क्लोरोफ्लोरोकार्बन CFC पनि त निकै धेरैले सुन्नुभएको छ, यो पनि भाइरल क्वेसनै हो, यसमा कन्फ्युजन हुनसक्छ। कस्तो बेलामा चाहिँ हामीले CFC लेख्ने त भन्दाखेरि यदि हामीलाई यहाँ माथि सोधेको छ नि ओजोन तह विनाश हुने ग्यास कुन हो भनेर, ओजोन तह विनाश गराउने ग्यास कुन हो भनेर यदि सोध्यो भने, ओजोन तहको विनाश गराउन सक्ने ग्यास कुन हो भनेर यदि सोध्यो भने त्यो चाहिँ CFC हो है। ओजोन तह विनाश गराउने ग्यास के हो भन्दाखेरि ओजोन तह विनाश गराउने ओजोन भनेको चाहिँ अक्सिजनको O3 को लेयर हुन्छ माथि, जसले चाहिँ युभी रेजहरूलाई डाइरेक्ट पृथ्वीसम्म आउनबाट रोकिराखेको हुन्छ। तर क्लोरोफ्लोरोकार्बनले के गर्छ भन्दा ओजोन तहलाई विनाश गर्दै लैजान्छ, जसले गर्दा युभी रेजहरू चाहिँ डाइरेक्ट अर्थसम्म आउने, त्यसले चाहिँ अन्य विभिन्न इफेक्टहरू देखाउने गर्छ। अब यसमा चाहिँ ओजोन तह भन्ने बित्तिकै CFC बुझ्नु पर्यो हैन। ग्रीन हाउस इफेक्ट सोध्यो भने त्यो चाहिँ कार्बन डाइअक्साइड। यो दुईटा कुरामा धेरै कन्फ्युजन भइरहेको हुन्छ प्रायः तपाईँहरूको। अब चाहिँ क्लियर हुनुहोस् है त, मिल्छ। अब यो दुईटा CFC लेख्ने भनेको ओजोन तह विनाशको सोध्यो भने लेख्ने है, ग्रीन हाउस इफेक्ट गराउने प्रमुख ग्यास सोध्यो भने कार्बन डाइअक्साइड हुन्छ। यी दुईटा पोइन्टलाई सम्झिनुहोस्। र अब हामी रेस्पोन्स हेर्छौँ। यहाँ रेस्पोन्स हेर्ने हो भने धेरैले लेख्नु भएको छ के त, सबैभन्दा धेरैले चाहिँ CFC नै लेख्नु भएको छ। हेर्नुहोस् है, यो झुक्किएर के बुझ्नुभयो त यसलाई, सबैले के बुझिदिनु भयो त यसलाई भन्दाखेरि ओजोन तह विनाश गराउने ग्यास सम्झिनु भयो होइन। अब ओजोन तह चाहिँ विनाश गराउने भनेको भए चाहिँ मिल्थ्यो। 198 जना अर्थात् 36.5% क्लोरोफ्लोरोकार्बन लेख्नु भएको छ भने 35.8% चाहिँ सही उत्तर दिनुभएको छ। अरू 35%ले सही उत्तर भनेको 65, 100मा 65 जनाले गलत, 100मा 35 जनाले सही जवाब दिनुभएको छ। यो एकदमै कम स्कोर हो, धेरै कमले मात्रै सही उत्तर दिनुभएको छ। ल, अब यो इक्जाममा बारम्बार सोधिने प्रश्नहरू पनि हामीले अझै बिगार्दैछौँ भने यो चाहिँ हाम्रो लागि एकदमै दुःखद कुरा हो। लोकसेवा आयोगको परीक्षामा जाँदाखेरि कम्तीमा पास्ट क्वेसनहरू होइन, अलि सजिलो प्रश्नहरू जुन चाहिँ बारम्बार सोध्छ त्यो कुरालाई त अलिक ख्याल पनि गर्नुपर्छ। अब भित्रभित्रका कुराहरू नजान्नु स्वाभाविक हो, तर कमनली सोधिराख्ने लोकसेवामा बारम्बार सोधिने प्रश्नहरू चाहिँ हामीले अलिकति हेरेर जानु नै उपयुक्त हुन्छ। परीक्षाको समय पनि धेरै टाढा छैन, अब नजिक नजिक भएको हुनाले जुन कुरा चाहिँ पढ्दाखेरि बुझिन्छ, याद गर्न सकिन्छ, जुन चाहिँ अलि बारम्बार सोध्छ त्यसलाई चाहिँ अलिकति समय दिएर थोर थोरै हेर्नुभयो दिनको 1-2 घन्टा भने पनि त्यसले कभर गर्न सकिन्छ।
त्यसै गरी अब हामी अर्को प्रश्नमा जाँदैछौँ। 5 नम्बर पछि 6 नम्बर छ। यो रामसार सूचीमा सूचीकृत हुने पहिलो सिमसार क्षेत्र कुन हो भनेको छ। रामसार सूचीमा चाहिँ कस्तो के को सूची हो यो? रामसार सूची भनेको चाहिँ यो सिमसार क्षेत्रहरूको सूची हो। सिमसार क्षेत्रहरूको सूचीमा चाहिँ नेपालको चाहिँ कतिवटा त? नेपालको चाहिँ 10वटा सूचीकृत छन् है। नेपालको 10वटा छन्। नेपालको 10वटा के के छन् भन्ने कुरा क्लासमा पनि छलफल भएको छ, बुकमा पनि छ, पढ्नुहोला। यो रामसार सूचीको सुरुवात कहाँबाट भएको हो थाहा छ तपाईँलाई? कहाँबाट भएको हो त? रामसार सूचीको चाहिँ सुरुवात चाहिँ इरानबाट भएको पाइन्छ। इरानको रामसार भन्ने ठाउँबाट यो एउटा सन्धि भएको हुनाले चाहिँ रामसार सूची भनिन्छ। नेपालको 10वटा छन्। 10वटा मध्ये सबैभन्दा पहिलो सूचीकृत हुने नेपालको पहिलो कुन हो त? त्यो रामसार सूचीमा सूचीकृत हुने 10वटा मध्ये पहिलो कुन हो भनेर सोध्यो भने पहिलो के हुन्छ त? पहिलो हुन्छ कोशी टप्पु वन्यजन्तु आरक्ष, जुन चाहिँ सुनसरी जिल्लामा रहेको छ। कहिलेकाहीँ अन्तिम पनि सोध्न सक्छ है। अन्तिम सोध्यो भने चाहिँ के लेख्नुपर्छ हामीले? अन्तिम सोध्यो भने चाहिँ के लेख्छौँ? अन्तिम चाहिँ यदि अन्तिम सोध्यो भने अन्तिम चाहिँ हाम्रो के हुन्छ? माईपोखरी इलाम हो जस्तो लाग्छ कि के हो है? कास्कीको 9वटा ताल हो र पोखराको कास्कीको 9वटा ताल हो। माईपोखरी पनि के छ जस्तो लाग्छ है। ठ्याक्कै मलाई नि याद भएन, यो व्यक्ति पढिँदैन जिके होइन। त्यही तपाईँहरूलाई क्वेसन बनाउँदाखेरि अलिअलि चाहिँ हेर्ने हो। मलाई चाहिँ अब कुन हो सेकेन्ड लास्ट चाहिँ माईपोखरी हो भने चाहिँ कास्कीको 9वटा तालहरू छ है। कास्कीको कतिवटा तालहरू चाहिँ रामसार सूचीमा सूचीकृत गरिएका छन् भनेर सोध्यो भने 9वटा तालहरू है। कास्कीको 9वटा तालहरू चाहिँ रामसार सूचीमा छन्। ल, 9वटा तालहरू अरे। ल ठिक छ, यो मिल्यो त? कोशी टप्पु नै लेख्नुभयो त सबैले? यहाँ हेर्नुहोस् है, रामसार सूचीमा सूचीकृत हुने पहिलो सिमसार क्षेत्र कोशी टप्पु वन्यजन्तु आरक्ष 76.8%ले सही जवाफ दिनुभएको छ। त्यसै गरी अर्को प्रश्नमा हामी जाँदैछौँ, 7 नम्बर। नेपालको संविधानबाट यो प्रश्न तपाईँहरूलाई सोधिएको छ। नेपालको संविधानको कुन अनुसूचीमा निशान छाप उल्लेख गरिएको छ भन्ने प्रश्न यहाँ राखिएको छ। निशान छाप 9वटा अनुसूचीहरू थाहा छ नि तपाईँहरूलाई नि, त्यो 9वटा अनुसूचीहरू याद गर्नुहोला, जसमा चाहिँ निशान छाप कति नम्बरमा छ भनिएको छ। निशान छाप अनुसूची कतिमा सी भन्नुभएको छ धेरैजनाले, धेरैजनाले सी भन्नुभएको छ। कुन लेख्ने त? सी नै लेख्ने हो त? ल सी नै लेख्नुहोस् है, सी नै हो। अनुसूची 3 मा छ। 1 मा के छ? 1 मा के छ? राष्ट्रिय झण्डा। दुईमा राष्ट्रिय गान, 3 मा निशान छाप, 4 मा के छ? प्रदेश अन्तर्गत रहने जिल्ला होइन, प्रदेश कुन कुन प्रदेशमा कुन कुन जिल्ला हुने भन्ने कुरा। त्यसपछि 5बाट चाहिँ अधिकारको सूची सुरु हुन्छ होइन, सङ्घको अधिकार, त्यसपछि प्रदेशको अधिकार, सङ्घ र प्रदेशको साझा अधिकार, स्थानीयको अधिकार, सङ्घ प्रदेश स्थानीयको साझा अधिकार गरेर 9वटा चाहिँ अनुसूची छ। ल यो सबै 9वटै अनुसूची चाहिँ याद गर्नै पर्यो, घोक्नै पर्यो है सबैजनाले। ठिक छ, याद हुन्छ। ल यो त मिल्नुपर्ने हो, लगभग यो 80-90% सही उत्तर हुनुपर्छ है। भन्दै थिएँ म, ठ्याक्कै हेर्नु त 82%ले राइट दिनुभएको छ। अनुसूची चाहिँ लगभग जे भयो नि याद गर्नुभएको छ धेरै जसोले। त्यसो भए 8 नम्बर हेर्नुहोस् त। क्वेसन नम्बर 8 मा तलका मध्ये संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत संस्था कुन होइन भन्ने प्रश्न छ। संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत संस्थाहरू कतिवटा छन्? संयुक्त राष्ट्र सङ्घ जस्तै WHO भन्छ नि हामी होइन, हो, ILO, यस्तोहरू चाहिँ कतिवटा छन्? 15वटा छन् है। डब्लु के अरे संयुक्त राष्ट्र सङ्घ UNO भन्छ इङ्ग्लिसमा, UNO को 15वटा संस्थाहरू छन्। 15वटा संस्थाहरू चाहिँ विशिष्टीकृत छन्। यसमा चाहिँ कुन पर्दैन त? त्यो 15वटामा नपर्ने कुन हो भन्ने छ। त्यो 15वटामा नपर्ने चाहिँ के हो त? विश्व व्यापार सङ्गठन, अप्सन सी पर्दैन। अरू सबै युएनओको के हो त? विशिष्टीकृत संस्थाहरू हो। त्यसैले सही जवाब चाहिँ सी अप्सनमा रहेको छ। सी लेख्नुभयो भने यो राइट भइसक्यो तपाईहरुको। र धेरैले अन्तर्राष्ट्रिय सामुद्रिक सङ्गठन लेख्नु भएको रहेछ, 50% भन्दा बढीले। यो चाहिँ होइन, यो चाहिँ हाम्रो युएनओको विशिष्टीकृत संस्थाभित्र पर्छ। विश्व व्यापार सङ्गठन WTO भन्छ होइन, वर्ल्ड ट्रेड अर्गनाइजेसन, यो चाहिँ पर्दैन। WTOबाट पनि हामीलाई केही प्रश्नहरू आउँछ, यसको हेड अफिस कहाँ छ, स्थापना कहिले भयो, नेपालले कहिले सदस्यता लियो भन्ने जस्ता प्रश्नहरू पनि आउँछन्। अलिअलि विश्व व्यापार सङ्गठनको बारेमा पनि थोरै हेर्नुहोला, यो पनि इम्पोर्टेन्ट छ। सी मिल्यो, अप्सन सी लेख्नुभयो त? कति पर्सेन्टले मिलाउनु भयो? एकदमै कमले, धेरैले बिगारेको रहेछ यो त है। लगभग 28% भनेको त निकै कम, ओन्ली 28%ले यो सही उत्तर दिनुभएको छ। अब अर्को जिकेमा, जिकेको 10वटा प्रश्नमध्ये हामी 9 नम्बरमा छौँ अहिले। जिकेको 9 नम्बर प्रश्न सोधेको यस्तो छ, 9मा चाहिँ तलका मध्ये जीवाणुले गराउने रोग कुन होइन भनेको छ। जीवाणुले गराउने रोग कुन होइन, के लेख्नुभयो? यो त अब तपाईँहरू धेरैजना स्वास्थ्यकर्मी नै हुनुहुन्छ। स्वास्थ्यकर्मी भएपछि यति स्वास्थ्यको जिके त आँखा चिम्लेरै मिलाउनुहुन्छ नि होइन, मिलाउनुहुन्छ। अब यहाँ चाहिँ हैजा भनेको ब्याक्टेरियल हो, क्षयरोग पनि ब्याक्टेरियल हो होइन, टाइफाइड पनि ब्याक्टेरियल हो है। यो सबैलाई हामी के भन्छौँ? जीवाणु भनेको ब्याक्टेरिया, ब्याक्टेरिया भनेको जीवाणुले गराउने, ब्याक्टेरियाले गराउने यिनीहरू। र दादुरा चाहिँ के हो त? दादुरालाई चाहिँ हामी भाइरल हो होइन, भाइरसले गराउनेलाई के भन्छौँ? जिकेमा चाहिँ के भनिन्छ? विषाणु भनिन्छ है। विषाणु भनेको विषाणु भनेको भाइरस है, जीवाणु भनेको ब्याक्टेरिया। अब जीवाणु भनेको ब्याक्टेरियाले गराउने रोग चाहिँ हैजा, क्षयरोग, टाइफाइड, टाइफाइडलाई नेपालीमा म्यादे ज्वरो पनि भन्छ। यो यिनीहरू चाहिँ जीवाणुले गराउने रोग हो। दादुरा भने विषाणुले गराउने रोग भएको हुनाले आन्सर हुन्छ दादुरा, अप्सन ए। स्वास्थ्यपट्टिको विद्यार्थीको लागि यो खासै गाह्रो क्वेसन होइन, तर पनि यस्तो छ हालत। कम्तीमा यो त 90% भन्दा माथिले मिलाउन सक्नुपर्ने हो, तर 64%ले मात्र सही उत्तर दिनुभएको छ। स्वास्थ्यकै विद्यार्थीले स्वास्थ्यकै जिके, त्यो पनि यति सिम्पल क्वेसन, ब्याक्टेरियल भाइरल मात्रै सोधेको हो नि त, यति पनि छुट्याउन सक्नु भएन भने यो चाहिँ निकै लाजमर्दो नै कुरा हुन्छ। अलिकति यसलाई चाहिँ अलिकति पढ्नुहोस् है। के भएर कि नेपाली भएर बिगार्नु भएको हो कि जीवाणु विषाणु नचिनेर हो कि इङ्ग्लिसमा भए मिलाउनु हुन्थ्यो होला है। ल, अनि अरू बेला जब बेस पढ्ने बेला त के भन्नुहुन्छ त? सर नेपालीमा दिनु न, नेपालीमा पढाउनु न, नेपालीमा नोट दिनु न, नेपालीमा भनिदिनु न भन्नुहुन्छ त। अनि फेरि नेपालीमा क्वेसन आउँदा पनि सुख छैन तपाईँहरूलाई है, इङ्ग्लिसमा आउँदा पनि सुख छैन होइन। क्वेसन चाहिँ पढाउनु पर्ने चाहिँ कुन भाषामा हो? मैथिलीमै पढाउनु पर्ने हो कि डोट्यालीमा पढाउनु पर्ने हो कि भोजपुरीमा? अब प्रदेश प्रदेशको क्लास गरायो भने त त्यही प्रदेशको भाषा, मेन भाषालाई लिएर क्लास गराउने हुन्थ्यो। ठिकै छ। अब हामी कहाँ पुग्यौँ भने कुन अन्तिम प्रश्न, जिकेको अन्तिम प्रश्नमा छौँ। जिके खण्डको यो 10औं नम्बर प्रश्न, प्रतिनिधि सभा निर्वाचन 2082 को प्रत्यक्षतर्फ सबैभन्दा कम मतान्तरले विजयी हुने उम्मेद्वार को हुन् भनेको छ। यो अब समसामयिकबाट प्रश्न सोध्न सकिने हुनाले चाहिँ गण्डकी प्रदेशमा जाँदै हुनुहुन्छ अथवा अब इक्जाम हुने जिके भएका प्रदेशमा जाँदै हुनुहुन्छ भने समसामयिकबाट प्रश्न आउँदाखेरि एक दुईवटा समसामयिक कुराहरू जुन हाम्रो बुक पब्लिस भएपछि पनि आएको छ, त्यो चाहिँ तपाईँहरूले अपडेट हुनुहोला। जस्तै अब T20 क्रिकेटको कुराहरू भारतले जुन जित्यो होइन, त्यस्तो कुराहरू, त्यसै गरी प्रतिनिधि सभा सदस्य निर्वाचनको कुराहरू सोध्न सक्छ। र 2082 को प्रत्यक्षतर्फ सबैभन्दा कम मतान्तरले भनेको छ, सबैभन्दा कम मतान्तरले विजयी हुने चाहिँ विश्वराज पोखरेल ओखलढुङ्गा क्षेत्र नम्बर 1 बाट, उहाँको निकटतम प्रतिद्वन्द्वी कुमार लुइटेल नेपाली काङ्ग्रेसको होला सायद होइन, उहाँ चाहिँ उहाँसँग चाहिँ 5 भोटले मात्र, 5 भोटले, 5वटा भोटले मात्रै जित्नु भएको है। उहाँ चाहिँ पूर्व डिआइजी, एआइजी भन्छ होइन कि डिआइजी भन्छ, डिआइजी, पूर्व डिआइजी, पूर्व प्रहरी प्रमुख पनि हुन्।
पूर्व रिटायर भएका पूर्व प्रहरी प्रमुख विश्वराज पोखरेलको नाम सुन्नुभएकै होला। उहाँले 5 भोटले मात्रै है, 5 भोटले मात्रै जित्नुभएको हो। उहाँको प्रतिद्वन्द्वीले 5 भोटले हार्नुभयो भनेपछि एउटा 5 भोटको महत्त्व स्थानीय तहमा त झन् 1 भोटले पनि विजय के अरे पराजित भइरहेको हुन्छ है। यो पनि लोकसेवाभन्दा कडा रहेछ होइन त। एउटा क्वेसनले पनि हामी वैकल्पिक पर्छौँ नि त कहिलेकाहीँ, त्यस्तै यहाँ पनि 5 भोटले पनि हारजित भइरहेको छ यस्तो धेरैमा है। उहाँ चाहिँ स्वतन्त्र, राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीबाट, विश्वराज पोखरेल चाहिँ घन्टीबाट उठ्नुभएको, 5 भोटले जित्नुभयो है। त्यसै गरी अर्को चाहिँ तपाईँलाई के सोध्न सक्छ भने सबैभन्दा बढी मतान्तरले, यो त सबभन्दा कम भयो होइन, सबैभन्दा कम मतान्तरले विजयी हुने चाहिँ विश्वराज पोखरेल। सबैभन्दा बढी मतान्तरले विजयी हुने चाहिँ को हुन् त भन्दाखेरि सबैभन्दा बालेन भन्नुभएको छ, होइन बालेन चाहिँ सबैभन्दा बढी मत ल्याएर सबैभन्दा बढी भोट ल्याउने को हुन् भन्दा बालेन होइन। अब मतान्तर भने के हो त, उहाँको सेकेन्ड हुने मान्छेको भन्दा कति बढी भन्ने कुरा हो क्या है। सबैभन्दा बढी मतान्तर भनेको मतको अन्तर, पहिलो हुने र दोस्रो हुने बिचको भोटको अन्तरलाई मतान्तर भन्छ। सबैभन्दा बढी मतान्तरले विजयी हुने चाहिँ लेखजङ थापा, चिन्नुहुन्छ? यो कुन ठाउँको, पश्चिमतिरको होला सायद, यो कतातिर छ लेखजङ थापा। लगभग यो मतान्तर नै 50-55 हजार कति छ है। डाक्टर लेखजङ थापा होला है, रूपन्देही हो। एकदमै धेरै मतान्तरले चाहिँ जित्नु भएको हो। सेकेन्ड हुने जुन छ उहाँको निकटतम प्रतिद्वन्द्वीभन्दा लगभग 50-55 हजारको ग्यापले चाहिँ उहाँले जित्नु भएको छ बढी भोट ल्याएर। सबैभन्दा बढी मत ल्याउने चाहिँ बाले नै हो होइन, तर मतान्तरले सबैभन्दा बढी मतान्तरले विजय हुने चाहिँ लेखजङ थापा, रूपन्देही 3बाट हो कि 2बाट हो होइन। त्यसै गरी टेकबहादुर गुरुङको नाम पनि सुन्नु भएको छ। सबैभन्दा कम मतले विजयी हुने को हुन् भनेर सोध्यो भने सायद 2-3 हजार कति मतले जित्नु भएको छ उहाँले। सबैभन्दा कम मतले, सबैभन्दा थोरै भोट ल्याएर जित्नेमा चाहिँ टेकबहादुर गुरुङ, मनाङ हो, उहाँ पपुलेसनै कम हुन्छ सायद त्यस्तो ठाउँमा चाहिँ सबैभन्दा कम भोटले जित्ने चाहिँ टेकबहादुर गुरुङ। र अर्को प्रश्न, यो प्रतिनिधि सभा सदस्य निर्वाचनमा सबैभन्दा बढी उमेरको सांसद को हुनुहुन्छ सोध्यो भने चाहिँ टेकबहादुर गुरुङ नै हो। यो चाहिँ हाम्रो 71 वर्षको हुनुहुन्छ जस्तो लाग्छ, 71 वर्षको पनि हुनुहुन्छ। यो उहाँको दुईवटा क्वेसनको आन्सर हो, एउटा सबैभन्दा वृद्ध, सबैभन्दा ज्येष्ठ 71 वर्षको उम्मेदवार पनि उहाँ नै हो र सबैभन्दा कम भोटले जित्ने पनि टेकबहादुर गुरुङ हुनुहुन्छ। त्यसै गरी सबैभन्दा कम उमेरमा सांसद हुने, सबैभन्दा कम उमेरमा सांसद हुने को हुन् त सोध्यो भने को हुन्? सबैभन्दा कम उमेरमा, सबैभन्दा कम उमेरमा, सानो उमेरमा क्या, सबैभन्दा सानो उमेरमा प्रशान्त उप्रेती। प्रशान्त उप्रेती सबैभन्दा कम उमेरमा 25 वर्ष कति महिना छ, 25 वर्ष 2-3 महिना भएको होला होइन। सांसद हुनलाई कति वर्ष हुनुपर्छ उमेर? सांसद हुनको लागि कति वर्ष उमेर हुनुपर्छ? प्रतिनिधि सभा सदस्य हुनको लागि कम्तीमा 25 वर्ष हुनुपर्छ र उहाँको उमेर पनि ठ्याक्कै 25 वर्ष 2-3 महिना मात्रै बढी भएको रहेछ। त्यो हुनाले चाहिँ सबैभन्दा कान्छो सांसद। हेर्नु त, तपाईँको उमेरको मान्छे सांसद भइसके, तपाईँ लोकसेवा लोकसेवा भनेर कहिले लोकसेवा पास गर्नुहुन्छ? अस्तिसम्म चाहिँ तपाईँको घरका मान्छेले लोकसेवा पास गरेकोसँग मात्रै कम्पेयर गर्थे, हेर त तेरै साथीहरू लोकसेवा पास गरेर गइसके, जागिर खाइसक्यो भन्थे। अब त त्यति मात्रै हो र, अब त हेर त तेरा उमेरका मान्छेमा मन्त्री भइसक्यो भन्छन्। के गर्नु, गाह्रो छ। पहिला त अब जे भए पनि 60-70 वर्षका मान्छे चाहिँ सांसद र मन्त्री हुन्थे, हामीलाई टेन्सनै थिएन। हामीले उल्टै बाआमालाई भन्थ्यौँ, अरूका बाआमा मन्त्री भइसके, तपाईँहरू त के हो, हाम्रो बाआमा भन्दा पनि लाज लाग्छ भन्नु होला फेरि। अहिले अब उनीहरूले भन्छन् है, अरूका केटाकेटी सांसद भइसके, उहाँ के अरे सुदन गुरुङ उहाँ मन्त्री भइसक्यो होइन, त चाहिँ हल्लेरै हिँड भन्छन्। अब झन् गाह्रो हुने भयो। घन्टीले गर्नु गर्यो है, हो नि। ल त्यसपछि यो बुझ्नुभयो त आन्सर के रहेछ त? सबैभन्दा कम मतान्तरले विश्वराज पोखरेल, ओखलढुङ्गा 1। र यसको सही उत्तर दिनुभएको छ 40%ले, 40%ले यसको सही उत्तर दिनुभएको छ। 11 नम्बर प्रश्न, यो चाहिँ नेपाल सरकारको आधिकारिक वेबसाइटको डोमेन कुन हो भनेको छ। वेबसाइटहरू तपाईँले विभिन्न वेबसाइटहरू हेरिराख्दाखेरि वेबसाइटको लास्टमा यो टर्महरू लेखेको पाउनुहुन्छ। कसैको edu.np लेखेको हुन्छ, कसैको org.np लेखेको हुन्छ, कसैको त gov.np लेखेको हुन्छ, कसैको gov.com त त्यति छैन हैन। यस्तो यस्तो आउँछ। प्रायः जस्तो अब शिक्षासँग सम्बन्धित वेबसाइटहरूको edu.np हुन्छ, सङ्घ संस्थाहरूको चाहिँ org.np हुन्छ। नेपाल सरकारको वेबसाइटहरू तपाईँले जेसुकै हेरे पनि, जस्तै लोकसेवा आयोगकै हेर्नुभयो भने के लेखेको हुन्छ, ppsc.gandaki.gov.np हुन्छ, हुँदैन लास्टमा। जुनसुकै पनि सरकारी वेबसाइट खोल्नु त नेपाल सरकारको सङ्घ संस्थाको सरकारी कार्यालयहरूको वेबसाइटको लास्टमा जहिले पनि के हुन्छ, gov.np हुन्छ, हुँदैन हो। कसैको पनि लास्टमा gov.np आयो भने, के आएन भने सरकारको भनेको छ, सरकार भनेको गभर्मेन्ट हो, गभर्मेन्ट gov, gov भनेको गभर्मेन्ट, .np भनेको नेपाल, नेपाल सरकारको भनेको हो। जति पनि अब सरकारी कार्यालयहरू छ, सरकारी निकायहरूको वेबसाइटको अन्तिमको डोमेन भनेको के हुनुपर्छ, gov.np हुन्छ। यो तपाईँले कतिको ख्याल गर्नुभएको छ। पब्लिक म्यानेजमेन्टमा सूचना प्रविधि, कार्यालयमा सूचना प्रविधिको प्रयोग भन्ने खालको चाहिँ प्रश्न के अरे टपिक नै छ। प्रश्न नआउन पनि सक्छ, आउन पनि सक्छ। हामीले बुकमा पनि अलिअलि कन्टेन्ट राखिदिएका छौँ। यसको आन्सर चाहिँ हाम्रो के छ त, अप्सन सीमा gov.np। लगभग यो थाहा हुनुपर्ने हो, वेबसाइटहरू खोलिराख्नु भएको छ भने चाहिँ थाहा हुनुपर्ने हो। 75% भन्दा बढीले यसको सही उत्तर दिनुभएको छ। त्यसै गरी 12 नम्बर, यो अहिले चाहिँ यो 11 देखि चाहिँ हाम्रो पब्लिक म्यानेजमेन्ट सुरु भएको छ। जीके खण्ड हामीले 10वटा सकिसकेका छौँ। पब्लिक म्यानेजमेन्टको 12 नम्बर प्रश्न रहेको छ, तलका मध्ये सार्वजनिक निकायको बडापत्रमा कुन कुरा समावेश गरिँदैन भनिएको छ है। gov.np को फुल फर्म भनिदिनु सर भन्नुभएको छ है। कति राम्रो प्रश्न है। gov भनेको गभर्मेन्ट, NP भनेको नेपाल है। ठिक छ। प्रश्न पनि अलिकति प्रश्न जस्तो सोध्नु न है। ल ठिकै छ सर, अब त बुक आयो, पिडिएफ पठाइदिनु न ग्रुपमा अब भन्नुभएको छ। माफ गर्नु होला, त्यो चाहिँ मिल्दैन है। अब तपाईँले जीकेपिएम र सेक्सन सीको पिडिएफ दिइराख्नु भएको छ त सुरेश सरले ग्रुपमा दिनुभएको छैन र? माग्नु न, ग्रुपमा हालिराख्नु भएको छ त, क्लासको ग्रुपमा पिडिएफ पनि आइरहेछ, तर बुककै पिडिएफ चाहिँ दिन्न। योभन्दा अगाडि बुकको पिडिएफ दिने भएर त सब धेरैजनाले के गरिदिनुहुन्छ, उहाँ जनकपुर जानुपर्छ कि पसल पसलमा सेलमा हुन्छ, हाम्रो पुरा सेलमा क्या, फोटोकपी गरेर प्रिन्ट गराएर सेलमा राखिदिन्छन्, कालोबजारी धन्दा गरिदिन्छन्। त्यसले गर्दाखेरि चाहिँ अलिकति हाम्रो पब्लिसर र राइटरलाई मार्का पर्छ। त्यसैले चाहिँ मिसयुज हुने भएको हुनाले जसलाई मन छ अलिकति उस्तै हो, तपाईँले प्रिन्ट गरेको भन्दा त धेरै सस्तो पर्छ, आधी सस्तो पर्छ बुकमा। त्यो सबै पिडिएफ दिएर तपाईँले प्रिन्ट गर्न लाग्नुभयो भने तपाईँको त 2-3वटा बुक किन्ने पैसा लाख खर्च हुन्छ। तर प्रिन्ट नगर्नु, बुकै लिनु त्यही चाहिएको भने होइन। अब पिडिएफ नै पढ्नु छ भने सुरेश सरले तपाईँहरूको ग्रुपमा पिडिएफ पनि दिइराख्नु भएको छ, तर त्यो पिडिएफ चाहिँ अब सरको पिडिएफ हो होइन, मेरो पिडिएफ चाहिँ म दिन्न है त। बुकको चाहिँ मैले दिने भनेको जब बेस्टको मात्रै। यो सार्वजनिक बडापत्र, जसलाई नागरिक बडापत्र पनि भन्छौँ हामी है, नागरिक बडापत्रमा कुन कुरा समावेश गरिँदैन? कोशी प्रदेशको तयारी गर्दै हुनुहुन्छ भने त्यहाँ पनि यो सिलेबसमा छ, सेकेन्ड पेपरमा पनि सोधिराखेको हुन्छ धेरै जस्तो होइन। बडापत्रमा के के कुरा खुलाउनु पर्छ भन्ने कुराहरू प्रायः जस्तो सेकेन्ड पेपरतिर कोशीको सेक्सन सीलाई पनि यो क्वेसनहरू आउँछ यस्तो खालको। र बडापत्रमा के राखिँदैन भन्दाखेरि यहाँ छ एउटा प्रदान गरिने सेवा र लाग्ने समय राख्नु पर्यो, आवश्यक कागजात र दस्तुर पनि राख्नु पर्यो, गुनासो सुन्ने अधिकारी को हो त त्यो पनि राख्नु पर्यो। त्यसै गरी सम्बन्धित कर्मचारीको सम्पर्क ठेगाना चाहिँ राख्नु पर्दैन है। कुरो बुझ्यो? ल 12 को आन्सर हुन्छ हाम्रो डी अप्सन। यहाँहरूले डी लेख्नुभयो परीक्षामा भने त्यो मिलिसकेको छ। 66.9% हुनुहुन्छ जसले सही उत्तर दिनुभएको छ। 556 मध्ये 366 जना। फेरि हामी अर्को प्रश्नमा जान्छौँ। 13 नम्बर प्रश्न, यो पनि हाम्रो पब्लिक म्यानेजमेन्टबाटै सोधिएको प्रश्न हो। सार्वजनिक प्रशासन अथवा पब्लिक एडमिनिस्ट्रेसनका पिता भनेर कसलाई भनिन्छ भन्ने प्रश्न छ। एकदमै इम्पोर्टेन्ट टर्महरू छन् यहाँ चाहिँ है। जसमा म्याक्स वेबर भन्ने छ अप्सन एमा, यो पनि निकै सोधिने नाम हो, एकदमै सुन्नुभएकै नाम होला। म्याक्स वेबर कस्तो बेला हामी आन्सर लेख्छौँ? म्याक्स वेबर के सोध्यो भने म्याक्स वेबर आन्सर हुन्छ त? कर्मचारी तन्त्र, कर्मचारी तन्त्रीय सिद्धान्त, father of bureaucracy, bureaucratic theory, यस्तो ब्युरोक्रेसीसँग सम्बन्धी, कर्मचारीसँग सम्बन्धित आयो भने चाहिँ म्याक्स वेबर लेख्छौँ। वुड्रो विल्सन भनेको चाहिँ यसको आन्सर हो, पब्लिक एडमिनिस्ट्रेसन, सार्वजनिक प्रशासनका पिता भनेर वुड्रो विल्सनलाई भन्छौँ। यो फ्रेडरिक विन्स्लो टेलर सुन्नु भएको छ? सुन्नु भएको छ छैन? छैन होला। तपाईँले एफडब्लु टेलर चाहिँ सुन्नु भएको छ। त्यो एफडब्लु भनेको यही हो, एफडब्लु, सर्टकटमा हामी एफडब्लु भन्छौँ। पुरा नाम चाहिँ यो हो, फ्रेडरिक विन्स्लो हो है। एफडब्लु भनेको एफडब्लु टेलर। एफडब्लु टेलरको नाम पनि इक्जाममा धेरै सोधिएको छ। के भनेर सोध्छ? वैज्ञानिक व्यवस्थापनका पिता, फादर अफ साइन्टिफिक म्यानेजमेन्ट भनेर सोध्छ। यो चाहिँ हाम्रो एफडब्लु टेलर भयो है, father of scientific management. Father of management मात्रै सोध्यो भने, फादर अफ म्यानेजमेन्ट सोध्यो भने हेनरी फेयोल। यो चारवटै अप्सनको चाहिँ क्वेसन हुन्छ है। Father of management Henri Fayol, father of scientific management Frederick Winslow Taylor, FW Taylor, father of के अरे पब्लिक एडमिनिस्ट्रेसन यो Woodrow Wilson, father of bureaucracy Max Weber. यो चारवटै इक्जाममा निकै पटक सोधिएका नामहरू हुन् र सही उत्तर दिनुभएको छ कतिजनाले हेरौँ त। अब वुड्रो विल्सन सही जवाफ हो, सही र सही जवाफ दिनुभएको छ। एकदमै कमले 35%ले सही उत्तर दिनुभएको छ भने लगभग 65%ले यसको उत्तर सही उत्तर दिन सक्नुभएको छैन। तपाईँहरूलाई यो अब आज नयाँ सिकाइ हुन्छ, आज त सिक्नुभयो, आज सिक्नुभयो भने परीक्षासम्म चाहिँ यसलाई टिकाउनु होला। इनकेस आइहालेछ भने 2 नम्बर आउने भयो है। यसको पिडिएफ पठाइदिनु होला सर भन्नुभएको छ। बजारमा जाने पुस्तक पसलमा गइसकेपछि डिएन भट्ट र सुरेश धमलाबाट लिखित जिकेपिएमको बुक कुन हो भनेर माग्नु होला। त्यसमा यो सबै कुराहरू छ, अलिकति खर्च चाहिँ गर्नुपर्छ है। अब अरू बाँकी पिडिएफ त अब सम्झिने पानी छम्किने मेरो तर्फबाट त आउँदैन। हाम्रो जिके प्रशिक्षक र पिएम प्रशिक्षक सर हुनुहुन्छ, उहाँले चाहिँ तपाईँलाई पिडिएफ पनि दिइराख्नु भएको छ। ल त्यसै गरी 13 पछि हजुरले आजको प्रश्नपत्रको पिडिएफ भन्नुभएको हो। यदि तपाईँले त्यस्तो भन्नु खोज्नुभएको हो भने हामीले अहिलेसम्म यो कति सेट हो, सेट नम्बर 6 हो, 6वटा भएको छ। हामी तपाईँलाई लगभग 10वटा हुँदाखेरि दिन्छौँ। 10वटा सेट हुने बित्तिकै यसको पिडिएफ नै दिन्छ। 10वटा सेट, यो विशेष गरी गण्डकी जिकेपिएम वाला 10वटा र कोशीको सेक्सन सी भएको 10वटा त्यो हामी दिन्छौँ। पाउनुहुन्छ है, पाउनुहुन्छ। यसको चाहिँ पिडिएफ पाउनुहुन्छ, यो क्वेसनहरूको पिडिएफ चाहिँ पाउनुहुन्छ, ग्रुपमा दिन्छ। त्यसै गरी यो भइहाल्यो। त्यसपछि 14मा छ विश्वमा सर्वप्रथम बजेट ल्याउने मुलुक कुन हो भनेको छ। यो बजेट ल्याउने मुलुक कुन हो भने पनि, बजेटको अवधारणा कुन देशबाट आयो भने पनि हाम्रो आन्सर एउटै हुन्छ। त्यो के हो त? बेलायत। बेलायतबाटै बजेटको आयो। बेलायतबाट याद गर्नु होला, तिनवटा ब है, ब ब ब सम्झिनु त एकचोटि। ब ब ब कसरी सम्झिने? बेलायत, बडापत्र, बजेट है। बडापत्रको सुरुवात कहाँबाट भयो? बडापत्रको अवधारणा कहाँबाट आयो? सर बुकमा मधेस विशेष छ कि नै भन्नुभएको छ। अब मधेस विशेष भने चाहिँ त्यहाँ मैथिलीमा त भेटिँदैन लेखेको, नेपालीमै छ होइन। तर जिके छ, पिएम छ। अब जिके पिएम छ भने मधेसलाई छ भन्नु पर्यो, मैले छैन भन्न मिल्छ त? छ होइन। हो, जिके र पिएम छ भने छ, सिलेबसमा त्यही होला मधेसको। ल अब कस्तो खोज्नु भएको? बेलायत, ब ब ब बुझ्नुभयो, तिनवटा ब के के? बेलायतबाट बडापत्र र बजेटको सुरुवात भयो, तिनवटा ब सम्झने।
बडापत्रको अवधारणा सोधे पनि, बजेटको अवधारणा सोधे पनि कहाँबाट सुरु भयो त? बेलायतबाट सुरु भयो है। ल, बजेट, बडापत्र, बेलायत सम्झिने। र बेलायत लेख्नुभयो त 78%ले सही उत्तर दिनुभएको छ। एकै पटक धेरैवटा निकायलाई एकै किसिमको सूचना जारी गर्न डट डट गरिन्छ। अब कुनै एउटा ठुलो हेड अफिस छ हैन, मानव स्वास्थ्य मन्त्रालय छ। अब स्वास्थ्य मन्त्रालयले 753वटै पालिकालाई कुनै एउटा चाहिँ सूचना दिँदैछ। के भनेर सूचना दिँदैछ भने 753वटा पालिकामा चाहिँ फागुन महिनाभरि नसर्ने रोगको चाहिँ स्क्रिनिङ गर्न हुन भनेर चाहिँ सबै एउटै सूचना 753वटै पालिकालाई पठायो। कसले भन्दा सङ्घीय सरकारको मन्त्रालयले। यस्तोलाई के भन्छ? एकै पटक पठायो, एउटै सूचना धेरै निकायलाई पठायो भने तोकादेश हो कि पत्र व्यवहार, परिपत्र, टिप्पणी, के गरेको त हो त यो? एकै पटक धेरैवटा निकायलाई एकै किसिमको सूचना प्रदान गर्नुलाई तोकादेश भनिन्छ, तोकादेश गरिन्छ, पत्र व्यवहार गरिन्छ, परिपत्र गरिन्छ, टिप्पणी गरिन्छ। के लेख्दा राम्रो त? यसमा चाहिँ परिपत्र, सर्कुलर भन्छ इङ्ग्लिसमा, परिपत्र गर्नुपर्छ। परिपत्र गर्ने भनेकै एकै नासको सूचना, एकै किसिमको सूचना चाहिँ धेरै निकायमा दिनु पर्यो भने चाहिँ परिपत्र गरिन्छ। यो पनि तपाईलाई अभिलेख व्यवस्थापनबाट, धेरै कार्यालय व्यवस्थापनबाट निकै सोधिने प्रश्न हो परिपत्र। र मिल्यो त यो सबैको परिपत्र? यो लगभग 80-90%ले मिलाउनु पर्ने प्रश्न हो, हुन चाहिँ सजिलो पनि हो, तर दुःखद कुरा यो एकदमै 66%ले मात्र यसको सही उत्तर दिनुभएको छ। को कोले बिगार्नु भएको हो यो? कविताले, अरू अरू पढ्ने नपढेको चाहिँ सबै मिलिरहेछ, नपढेको चाहिँ मिलिरहेछ, पढेको बिग्रिरहेछ हो। मिल्यो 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 मिल्यो, ल अहिले मिल्यो मिल्यो मात्रै लेख्नुहुन्छ। अब खै यहाँ त धेरैको मिलेको छैन, ठिकै छ। त्यसपछि 16 नम्बर हेर्नुहोस् त, जरुरी लेखिएको पत्रको कार्य आफैले फर्चौट गर्नु परेमा कति दिनभित्र फर्चौट गर्नुपर्छ भनेको छ हैन। अब यो चाहिँ सुशासनको प्रश्न हैन, सुशासन नियमावलीको। अब यदि तपाईँ यसमा दुईटा कुरा छ, यहाँहरू धेरैले मलाई भन्नु पनि भएको छ, यो हाम्रो जुन नयाँ आएको बुक छ नि, त्यहाँ आएको बुकमा कुनै ठाउँमा यसको आन्सर एक खालको छ, कुनै ठाउँमा अर्को खालको छ। त्यो किन छ भन्ने कुरा हो। त्यो किन छ भने एउटा यो कुरा, यस्तो कुराहरू हामीले एउटा चाहिँ कहाँ पढ्छौँ, एउटा चाहिँ पिएम भन्ने टपिकमा पढ्छौँ, पब्लिक म्यानेजमेन्ट भन्ने खण्डमा पनि हामीले यो पत्रहरूको जरुरी अति जरुरीहरूको फर्चौट गर्ने, जवाब फर्काउने कुराहरू पढ्छौँ पिएममा। अर्को हामी कहाँ पढ्छौँ, सेक्सन सीमा पनि पढ्छौँ, कोशी प्रदेशको सेक्सन सीमा पनि पढ्छौँ। अब कोशी प्रदेशको सेक्सन सीमा चाहिँ हामी प्रदेश सरकारको सुशासन नियमावली अनुसार पढ्छौँ, त्यही भएर त्यहाँको आन्सर फरक हुन्छ हैन। र पब्लिक म्यानेजमेन्ट भनेर हामी पढ्छौँ, यो चाहिँ सङ्घीय सरकारको सुशासन नियमावली भएको हुनाले त्यहाँ फरक कुरा छ, थोरै थोरै कुराहरू फरक फरक छन्। त्यही भएर यहाँहरू झुक्किनु भएको छ कि यो कुरा चाहिँ किन एउटै किताबमा फरक फरक भयो त भन्ने आएको हुनसक्छ है त। अब के हो त यो? त सेक्सन सी हो त? होइन। यदि यही क्वेसन सेक्सन सीबाट आएको थियो भने फेरि आन्सर फरक पर्न सक्छ। अब हामीले के हेर्नु पर्यो त भन्दाखेरि हामीले जीके हेर्नु पर्यो नि। पख्नु ल, म तपाईँलाई यसको सोलुसन डिटेल देखाउँछु। पब्लिक म्यानेजमेन्ट हेर्नु पर्यो नि। ल, पब्लिक म्यानेजमेन्टमा यहीँबाट हेर्नुहोस् है त, यो पब्लिक म्यानेजमेन्टको यो चाहिँ कन्टेन्ट हो हामीले पढ्नुपर्ने। ब्याट्री त लो भइसकेछ, एकछिन चार्जमा पनि हाल्नु पर्यो है। ल, यसको आन्सर हेरौँ। अनि यहाँ हेर्नुहोस् त, यी एउटा चाहिँ के छ, यो हाम्रो चाहिँ सेक्सन सी होइन, यो चाहिँ पब्लिक म्यानेजमेन्ट हो। सुशासन नियमावली तेस्रो संशोधन अनुसार चाहिँ कार्य फर्चौट गर्ने, यो जवाब पठाउनु पर्ने, एउटा जवाब पठाउनु पर्ने सोध्छ, अर्को कार्य फर्चौट गर्नुपर्ने। चिठीले गर भनेको काम कहिले गर्ने र अर्को चाहिँ जवाब पठाउनु पर्ने कहिले, यो दुईटा कुरा हेर्ने। अब जवाब पठाउने कुरा हो भने तुरुन्त लेखे, तुरुन्तको 2, अति जरुरीको 3 दिनमा, जरुरीको 5, साधारणको 7, 2 3 5 7, 2 3 5 7। यो चाहिँ जवाब पठाउनु पर्ने, चिठीको जवाब फर्काउनु पर्ने अवधि।
र कार्य फर्चौटको आधारमा हो भने कार्य फर्चौट कहिले गर्ने त, चिठीले गर भनेको काम चाहिँ कहिले गरिसक्ने भन्ने कुरा हो। यसमा तुरुन्त लेखेर आयो भने आफैले कार्य फर्चौट गर्नु परेमा आफू समक्ष पेश भएकै दिन, तुरुन्त लेखेर आयो भने है, तुरुन्त लेखेर आएको छ भने पेश भएकै दिन, माथिल्लो तहमा पेश गर्नुपर्ने भएमा सोही दिन अथवा कार्यालय उठ्ने समय अथवा छुट्टी हुने बेला भएको छ भने अड्डा बस्न साथ भनेको अफिस खुल्न साथ। अति जरुरी आफैले फर्चौट गर्नु परेमा 3 दिन, माथिल्लो तहमा पेश गर्नु परेमा 2 दिन। जरुरी लेखेर आयो भने आफैले फर्चौट गर्नु परेमा 5 दिन, माथिल्लो तहमा पेश गर्नु परेमा 2 दिन, साधारण लेखेर आएको चिठीको 7 दिन र 3 दिन। हामीलाई सोधेको के छ क्वेसनमा हेर्नु त, हामीलाई सोधेको छ कि जरुरी लेखेर आएको पत्रको कार्य फर्चौट कसले गर्नु परेमा, आफैले फर्चौट गर्नु परेमा है। यसको आन्सर चाहिँ हाम्रो कहाँनिर छ त, यहाँ हेर्नुहोस्, जरुरी लेखेर आएको चिठी आफूले कार्य फर्चौट गर्नु परेमा, आफैले गर्नु परेमा कति दिन त 5 दिन, माथिल्लो तहमा पेश गर्नु परेमा 2 दिन। यो कुरा चाहिँ हामीले पढ्दैछौँ पब्लिक म्यानेजमेन्टबाट। हाम्रो आन्सर 5 दिन हुन्छ। तर सेक्सन सीमा चाहिँ के छ त भन्दाखेरि सेक्सन सीमा चाहिँ यही कुरा अलिकति फरक राखेको छ। त्यो उता अर्कै कोशीमा हुनुहुन्छ भने फेरि यो नपढ्नुहोस्, कोशीकै सेक्सन सीबाट पढ्नुहोस्। कोशीको सेक्सन सीमा यही कुरा फरक हुनसक्छ, ठिक छ नि, त्यो दुईतिर पढेर बिग्रेको हो। र बुकमा चाहिँ तपाईँले अब जीके पढ्दै हुनुहुन्छ, जीकेमा संविधान छ। अब संविधान चाहिँ हामीले दुई ठाउँमा भएको हुनाले दुई ठाउँमा राखेको छैन। नेपालको संविधान बुकमा छ, तर संविधानलाई चाहिँ कोशीको खण्ड सीमा राखेको हुनाले जीके पढ्ने क्रममा सेक्सन सीबाटै तपाईँले संविधान पढ्नुहोला। त्यो त्यही लेखिदिएको पनि छ बुकमै है। जीकेमा जुन नेपालको संविधान छ त्यो चाहिँ कोशीको खण्ड सीमा पनि संविधान भएको हुनाले त्यसैबाट चाहिँ पढिदिनु होला। बुझ्नुभयो कति दिन रहेछ आन्सर? सही उत्तर हुन्छ 5 दिन है, आन्सर हुन्छ 5 दिन। र 5 दिन सही उत्तर दिनुभएको छ 34%ले, कसैले 3 दिनले धेरै लेख्नु भएको छ, 32%ले 3 दिन लेख्नु भएको छ, 7 पनि लेख्नु भएको छ, पेश भएकै दिन पनि लेख्नु भएको छ। के रहेछ मिल्यो? ल अब याद गर्नु है, पढ्नु पर्यो नि त इम्पोर्टेन्ट कुराहरू। अहिलेसम्म तपाईँलाई यो यस्तो पनि पढ्नु भएको छैन। अनि पब्लिक म्यानेजमेन्ट चाहिँ के चाहिँ पढ्नु भयो त? कम्तीमा चिठी पत्रको जवाब फर्काउनु पर्ने, कार्य फर्चौट गर्नुपर्ने अवधि पनि थाहा छैन अहिलेसम्म भने होइन, पढ्न चाहिँ कुन टपिक पढ्दै हुनुहुन्छ भन्ने कुरा हो कि। पब्लिक म्यानेजमेन्ट इक्जाम आउन आँटिसक्यो, अहिलेसम्म तपाईँले के चाहिँ पढ्नु भयो त? त्यसो भए गाह्रो छ नि त होइन, पढ्नु इम्पोर्टेन्ट कुरा, इक्जाममा बारम्बार सोधिने प्रश्नहरू हो नि त यो त, आइरहेको छ त, जरुरी, अति जरुरी, तुरुन्त, यो त धेरै पटक सोधेको प्रश्न हो। त्यही भएर पढ्नुहोस् अझै पनि है। जीके भन्दा पिएमको कन्टेन्ट थोरै छ, क्वेसन 10-10वटै भए पनि जीके कति हो कति हो महासागर छ, पिएम अलिकति ठिक्क पढे पनि पुग्ने खालको हुन्छ। पब्लिक म्यानेजमेन्ट त्यति धेरै चाहिँ छैन, त्यसमा सबै कुराहरू छ, पढ्नुहोला। र अर्को प्रश्नमा जाउँ, 17 नम्बर। यो पनि यो चाहिँ थ्योरीहरूको बारेमा पनि मैले तपाईँको पिएमको बुकमा राखिदिएको छु, कुन थ्योरी चाहिँ कसले दियो भनेर। Theory X and Y theory भन्ने छ, कसले दिएको हो त X Y theory? X र वाइ थ्योरी चाहिँ ग्रेगर, म्याकग्रेगर होइन, म्याकग्रेगरले दिएको होला है, म्याकग्रेगरले दिएको हो है। यहाँ अब्राहम मास्लोले के दिएको हो? अब्राहम मास्लोले चाहिँ मोटिभेसन थ्योरी अथवा निड थ्योरी चाहिँ अब्राहम मास्लोले दिए। फ्रेडरिक हर्जबर्गले पनि एउटा थ्योरी दिएको छ, फ्रेडरिक हर्जबर्गले पनि एउटा थ्योरी दिएको छ। यिनले दिएको थ्योरी चाहिँ टु फ्याक्टर थ्योरी सोधेको छ इक्जाममा, सबै सोधेको छ। यो मोटिभेसन पनि सोधेको छ मास्लोको, टु फ्याक्टर थ्योरी पनि सोधेको छ, एक्स वाइ थ्योरी पनि सोधेको छ, सबै सोधिसकेको छ। यी सोधिराख्ने प्रश्नहरू हुन्, धेरै इम्पोर्टेन्ट क्वेसनहरू मात्रै छानेर राखिदिएको छ आजको इक्जाममा। यसले तपाईँलाई अलिकति आइडिया मिल्छ, इम्पोर्टेन्ट कुराहरू चाहिँ पढेर जानु भनेर राखेको हो। यो चाहिँ डगलस म्याकग्रेगर 44%को मात्रै सही उत्तर मिलेको छ। कम्तीमा यो बेसिक बेसिक कुरा जुन चाहिँ टक्क टक्क पढ्दा हुने, आफै पढ्न सकिने कुराहरू हो नि त यो। कसले कुन थ्योरी दियो होइन, चिठीमा कुन कुन चिठीलाई कहिले जवाब फर्काउने, यो त आफै पढ्दा पनि सकिन्छ। अनि क्लासै चाहिँदैन खासमा जीके पिएमको लागि, आफै पढेर पनि पास गर्न सकिन्छ।
त्यसै गरी 18 नम्बरमा स्थानीय तहको बजेट तथा कार्यक्रम तर्जुमा समितिको संयोजक को रहनेछ? स्थानीय सरकार सञ्चालन ऐन 2074बाट यो प्रश्न सोधेको छ। को हुन्छ होला त? प्राय जस्तो स्थानीय तहको समितिहरूमा चाहिँ जहिले पनि को हुन्छ, जस्तो न्यायिक समिति भयो, अर्को चाहिँ राजस्व परामर्श समिति भन्ने हुन्छ नि। यस्ता धेरै समितिहरूको प्राय संयोजकमा चाहिँ को राखेको छ त? उपप्रमुखलाई राखेको हुन्छ हैन। त्यसरी बुझ्नु पर्यो, उपप्रमुख अथवा उपाध्यक्ष, उपमेयर अप्सन बीमा छ। र यो धेरैको बिग्र्यो, यो पनि थाहा छैन है। यो स्थानीय सरकार सञ्चालन ऐन भन्ने छ नि सिलेबसमा पब्लिक म्यानेजमेन्टभित्र, त्यसमा चाहिँ यो विभिन्न समितिहरू छन् है, केही समितिहरू छन् दुई चारवटा, त्यो समितिको संयोजकहरू को को छ हेर्नु होला एकचोटि। र उपप्रमुख अथवा उपाध्यक्ष 40.9 भने झन्डै 41% मिलाउनु भयो, अर्थात् आधीभन्दा धेरैले बिगार्नु भएको छ। र अर्को प्रश्न, यो चाहिँ 19 नम्बर चाहिँ निजामती सेवाबाट, निजामती सेवा ऐनबाट सोधेको हो। यो गण्डकी प्रदेशको भने पनि लगभग सबै प्रदेशमा उस्ता उस्तै नै हुन्छ, यो त्यति धेरै फरक चाहिँ भेटिँदैन। यो हाम्रो भौगोलिक क्षेत्रलाई चाहिँ चार भागमा विभाजन गरेको हुन्छ, क ख ग घ भनेर। कुन भौगोलिक क्षेत्रमा काम गरेमा कति प्रत्येक वर्ष कति अङ्कको दरले नम्बर दिने भन्ने छ। यो बढुवासँग सम्बन्धित प्रश्न हो। र यदि क वर्गको दुर्गममा काम गरेको छ भने 4 अङ्क, ख वर्गमा काम गरेको छ भने 3.25 अङ्क, ग वर्गमा काम गरेको छ भने 2.5 अङ्क र घ वर्गमा गरेको छ भने 2 अङ्कको दरले नम्बर दिइन्छ भौगोलिक क्षेत्र बापत है। बुझ्नुभयो नि? आन्सर के भयो त? ख वर्ग भनेको छ, त्यही भएर आन्सर हुन्छ प्रत्येक वर्ष 3.25 अङ्कका दरले भन्ने आन्सर हुन्छ। यो पनि पढ्नु होला, धेरै पटक यस्तो क्वेसनहरू पनि आइरहेको छ। सही जवाब चाहिँ हाम्रो कुन हुन्छ? अप्सन सीमा छ, प्रत्येक वर्ष 3.25 अङ्कका दरले। यो 42%ले उत्तर दिनुभएको छ। प्राय जीकेपीएमको सबै प्रश्नहरूमा हेर्नु त रेस्पोन्स, कुनै पनि प्रश्न छ एक दुईवटा बाहेक लगभग सबै प्रश्नमा 50%ले पनि राइट आन्सर दिनुभएको छैन, धेरै कमले मात्रै दिनुभएको छ। धेरैले बिगार्नु भएको छ है आजको जीकेपीएमहरू। अब आजको अन्तिम प्रश्न, यो चाहिँ हाम्रो कहाँबाट आएको, टपिकको नाम थाहा छ? पब्लिक म्यानेजमेन्टमा सार्वजनिक खरिद व्यवस्थापन भन्ने टपिक छ। सार्वजनिक खरिदमा चाहिँ सार्वजनिक खरिद ऐन र नियमावलीहरू हामीले पढ्नु पर्यो। त्यसमा यहाँ सोधेको छ कति रकमसम्म लागत अनुमान भएको परामर्श सेवा सोझै खरिद विधिबाट खरिद गर्न सकिनेछ भनेको छ। कति लेख्नुभयो? 10 लाख हो र? हो र 10 लाख? यहाँ सुन्नु, माल सामान भनेको थियो, माल सामान वा वस्तु खरिद गर्नुपर्ने थियो भने चाहिँ माल सामान वा वस्तु खरिद गर्नु पर्यो भने 1 लाख होइन, 1 लाख हो कि होइन? माल सामान वा वस्तु भनेको थियो भने 1 लाखसम्म सोझै खरिद गर्न सकिने। परामर्श सेवाको हकमा 5 लाख, तर भन्ने छ नि त, तर दुर्गम अथवा जुन अब अति दुर्गम क्षेत्रहरूमा चाहिँ कसको सिफारिसमा अरे? जिल्ला विकास समिति कसको सिफारिसमा भयो? प्रमुख जिल्ला अधिकारी होला कि कसको छ? प्रमुख जिल्ला अधिकारी अथवा जिल्ला विकास समिति कसको उसमा भन्छ, म ठ्याक्कै बिर्सेँ, तपाईँहरूले पढ्नुभएको होला। त्यो उसको समिति हुन्छ, त्यसको सहमति लिएर मात्रै 10 लाखसम्म सोझै खरिद गर्न सकिन्छ है, 10 लाखसम्म गर्न सकिन्छ। तर 10 लाखसम्म भनेको कस्तो अवस्थामा हो त? त्यो अति विशेष गरी दुर्गम क्षेत्रहरूमा, त्यो पनि त्यहाँको प्रशासनको अनुमति लिएर, त्यो भनेको विशेष कन्डिसन भयो। हामीलाई त्यस्तो सोधेको छ क्वेसनमा, दुर्गम क्षेत्रका लागि होइन, अथवा जिल्ला प्रशासन कार्यालयको अनुमति लिएर भनेको छ त? छैन नि। छैन भने आन्सर के हुन्छ? 5 लाख हुन्छ है। सामान्यतया परामर्श सेवा 5 लाख हो है। 10 लाख भनेको चाहिँ त्यो दुर्गम क्षेत्रहरूमा, त्यो पनि समितिको अनुमति लिएर मात्रै। अब यहाँ यदि परामर्श सेवाको ठाउँमा चाहिँ माल सामान वा वस्तु भनेको थियो भने 1 लाख हुन्छ फेरि है। बुकमा 20 जस्तो भन्नुभएको छ। 20 जस्तो त के के छ, के के छ बुकमा? अब 20,000 पनि छ, 20 होइन, 20 भनेको 20,000। पानबाट कति किन्ने, भ्याटबाट कति किन्ने भन्ने पनि छैन है, होइन? पानमा दर्ता भएको संस्थाबाट 20,000सम्म किन्न सकियो। 20,000 भन्दा माथि गर्नु पऱ्यो भने कहाँबाट किन्नुपर्छ? 20,000 भन्दा माथिको सामान किन्नु पऱ्यो भने फेरि भ्याटमा दर्ता भएको। अब एक चिज पढ्नुहुन्छ, एक्जाममा त्यस्तै खालको अर्को सोध्छ, अनि तपाईँले यता पान र भ्याट पढेको उता अर्कैमा जोडिदिनुहुन्छ, अनि कुन 20 कुन 20 होइन? त्यस्ता 20 त कति ठाउँमा छ, 10 लाख पनि कति ठाउँमा छ, 5 लाख पनि कति ठाउँमा छ। त्यो बुझ्नु पऱ्यो, त्यसको लागि थ्योरी पढ्नु पऱ्यो, थ्योरीलाई बुझ्नु पऱ्यो, अनि हुन्छ। खै पढाउनु भएन सरले यो कुराहरू? एक लट त भ्याइसकेको छ त। अनि सेक्सन ई बाहेक अरू सबैले खरिद पढिसक्नु भएको छ, अनि सरले क्लासमा सबै भन्नुभएको होला यो त। ल सक्यो 20वटा। र 20वटा जिके र पब्लिक म्यानेजमेन्टमा कतिवटासम्म चाहिँ राइट गर्नुभयो त? जब बेस भनेको आफ्नै पाटो मिलिहाल्छ धेरै। परामर्श सेवामा के के पर्छन् उदाहरण भन्नुभएको छ। जस्तै तपाईँलाई अब एउटा हस्पिटल छ, प्राइमेरी हस्पिटल होइन, अब प्राइमेरी हस्पिटलमा चाहिँ एकजना डक्टर राख्नु पर्यो करारमा होइन, विशेषज्ञ डक्टर राख्नु मन लाग्यो तपाईँलाई, बाल रोग विशेषज्ञ राख्न मन लाग्यो, त्यसलाई चाहिँ के भन्ने? माल सामान किनेको भन्ने? त्यसलाई पनि परामर्श सेवा भन्छ। सेवा किन्ने क्या, सेवा है। ल के भयो, कुरो बुझ्यो नि? ल 20वटामा कतिवटा रे? 18वटा मिलाउने गोविन्द, 16वटा पनि मिलाउनु भएको छ धेरैले है। ल 16, 15, 20मा 15 मिलाउनु भएको छ भने तयारी ठिक छ, र 20मा 10 पनि मिलाउनु भएन भने तयारी छैन। अब 20मा 10 भन्दा पनि कम ल्याउनु भएको छ भने तपाईँले एकचोटि सर र मुख्य मुख्य कुराहरू इम्पोर्टेन्ट के हो भन्ने त थाहा पाउनु पर्ने हो नि त। यति बेलासम्म त एक्जाम आइसक्यो, इम्पोर्टेन्ट के हो थाहा छैन। इम्पोर्टेन्ट के हो भन्ने कुरा थाहा पाउनलाई पास क्वेसन हेर्नु पर्यो एकचोटि। पास क्वेसनहरूमा के के सोधिरहेछ बढी जस्तो, त्यो कुरालाई फोकस गर्ने र त्यसलाई चाहिँ हामीले अलिकति सुरुको लटमा पढिहाल्ने पहिला। ल सक्यो, जिकेपिएमलाई बिदा गर्दै अब हामी जब बेसपट्टि प्रवेश गर्दैछौँ। जब बेस नलेजको चाहिँ हाम्रो क्वेसन नम्बर 21बाट। अब यो क्लासमा शिक्षा, कृषि, बाली, इन्जिनियरिङ सेवाबाट कोही जोडिनु भएको छ भने तपाईँको समय सक्यो। अब हाम्रो स्वास्थ्य कर्मीको पालो। क्वेसन नम्बर 21, कुन चाहिँ बल एन्ड सकेट जोइन्ट हो भनेको छ? कुन चाहिँ बल एन्ड सकेट जोइन्ट हो भनेको छ? हिप र सोल्जर। म अलि यसमा धेरै व्याख्या गर्दिनँ किनभने सबै मैले पढाउने हो, सबै टपिकहरू जब बेस मैले पढाउने टपिकमा तपाईँलाई काहीँनिर त्यस्तो खासै समस्या हुँदैन, बुझिहाल्नु भयो, क्लासमै बुझिराख्नु भएको हुन्छ होइन। त्यही भएर बल एन्ड सकेटमा हिप र सोल्जर, ओके मिल्यो। यो त 90%को मिल्नु पनि पर्छ, मिल्यो होला त 90%को। यो यहाँ हेर्नु त 5 लाख लेख्नु भएको छ 34%ले। अघि लास्ट क्वेसनमा 10 लाख लेख्नु भएको छ, धेरैले 10 लाखै लेख्नु भएको छ। 10 लाख भनेको विशेष परिस्थितिमा हो है। ल बल एन्ड सकेट जोइन्ट, यो जब बेसको पनि यस्तै हालत भयो भने त बर्बाद हुन्छ त। जब बेसको पनि जिकेपिएमकै जस्तै छ त। यहाँ हेर्नु त 60%ले मात्रै थाहा छ त यो जोइन्टको क्लासिफिकेसन। बल एन्ड सकेट त्यो पनि एकदमै इम्पोर्टेन्ट कमन जोइन्टहरू, बल एन्ड सकेटमा हिप र सोल्जर पर्यो। दोस्रो, which position is most appropriate for female catheterization? Female catheterization को लागि चाहिँ कुन पोजिसन ठिक छ? कुन ठिक छ? डोर्सल रिकम्बेन्ट पोजिसन ठिक छ। डोर्सल रिकम्बेन्ट पोजिसन थाहा छ नि तपाईँहरूलाई?
डोर्सल रिकम्बेन्टमा के गरिन्छ? बेडमा सुताउने, खुट्टा माथि उठाउन लाउने है। यदि खुट्टा स्ट्यान्डमा राख्नु लाउनु भयो भने त्यो चाहिँ लिथोटोमी हुन्छ। लिथोटोमी पोजिसनमा चाहिँ उसको खुट्टा चाहिँ बाहिर स्ट्यान्डमा हुन्छ, बेडभन्दा बाहिर। र खुट्टा यदि बेडमै राखेको छ भने डोर्सल रिकम्बेन्ट। यस्तो यहाँ लिथोटोमी र डोर्सल रिकम्बेन्ट झट्ट उस्तै देखिन्छ। यो फिगर हेर्नु होला। बुझ्यो? अर्को यसको रेस्पोन्स पनि हेरौँ। ल, यो धेरैको मिलेको छ। त्यसपछि रातो कलरको युरिन 99%ले मिलाएको हुनु पर्यो है। कुन औषधिले रातो कलर युरिन गराउँछ? धेरै सजिलो क्वेसन पनि त आउँछ नि त, होइन? आज नै म्यामले पढाउनु भएको हो र? के पढाउनु भयो म्यामले? म्यामले यस्तो ए पोजिसन ए के पढाउनु भयो त? ए पढाउनु भयो, डोर्सल रिकम्बेन्ट भनेर नै पढाउनु भयो होला नि। ल ठिक छ, आजै पढेको आएछ, ठिक छ। रातो कलर भने चाहिँ कति पर्सेन्ट? 99 हुनु पऱ्यो भनेको छु मैले, 97 भएछ, ठिकै छ। Which condition involves the implantation of the fertilized egg outside the uterus? अब फर्टिलाइजेसन भएको ओभम चाहिँ युटेरसमा नभएर युटेरसभन्दा बाहिरै, युटेरसभन्दा बाहिर के भयो? फर्टिलाइजेसन भयो भने के भयो? इम्प्लान्ट भयो भने त्यसलाई हामी इक्टोपिक प्रेग्नेन्सी भन्छौँ है। के भन्ने त? Ectopic pregnancy. 25, hallucination के को डिसअर्डर हो? हेलुसिनेसन 23को रिफाम्पिसिन। हेलुसिनेसन के हो त? Perception, false perception without stimulus. Stimulus छैन तर पर्सेप्सन हुन्छ है। कोही बोलेकै छैन तर उसले सुन्छ, त्यो भनेको फल्स पर्सेप्सन, त्यो हेलुसिनेसन भयो है। कहिलेकाहीँ तपाईँलाई डिलुजन के को डिसअर्डर हो भनेर सोध्न सक्छ। डिलुजन के को सोध्यो भने चाहिँ बिलिफ लेख्ने। र हेलुसिनेसनमा चाहिँ हेलुसिनेसनको डेफिनेसनै के हो त? हेलुसिनेसन भनेको के हो भने चाहिँ हामी के भन्छौँ? False perception without presence of stimulus. Stimulus छैन तर पनि पर्सेप्सन भइरहेछ। 73%को मिलेको छ। Which of the following is an example of primary prevention? कुन प्राइमेरी प्रिभेन्सन हो त? अर्ली डायग्नोसिस भनेको सेकेन्ड्री भयो, rehabilitation tertiary, vaccination primary, surgery पनि सेकेन्ड्री। भ्याक्सिनेसन आन्सर, खोप लाउनु, immunization, vaccination primary prevention. 86%को right छ। त्यसपछि 27मा failure of the foramen ovale to close will lead to one. Foramen ovale भनेको थाहा छ तपाईँहरूलाई। फोरामेन ओभेली भनेको फिटल सर्कुलेसन पढ्दाखेरि के हुन्छ भन्दाखेरि दुईवटा एट्रियम हुन्छ नि, राइट एट्रियम र लेफ्ट एट्रियम। राइट एट्रियमको ब्लड चाहिँ लेफ्ट एट्रियममा जानको लागि यहाँ एउटा प्वाल हुन्छ जसलाई हामी फोरामेन ओभेली भन्छौँ। सामान्यतया 1 इयरभित्र यसको एनाटोमिकल क्लोजिङ हुन्छ। यदि त्यो भएन भने त्यसले पछि के को रूप लिन सक्छ भन्छ, यसलाई हामी भन्छौँ एट्रियल सेप्टल डिफेक्ट, ASD भनिन्छ। यदि भेन्ट्रिकलमा प्वाल रहेछ भने त्यसलाई चाहिँ VSD भन्छ। र मोस्ट कमन चाहिँ कुन हो भनेर सोध्छ फेरि। Most common congenital heart disease, most common congenital heart disease कुन हो बच्चामा भनेर यदि सोध्यो भने त्यो चाहिँ VSD हुन्छ है। त्यसै गरी हाम्रो चाहिँ अब एउटा के हुन्छ भन्दाखेरि एउटा चाहिँ हाम्रो अम्बिलिकल आर्टरी हुन्छ, सरी के अरे पल्मोनरी आर्टरी हुन्छ। पल्मोनरी आर्टरी र एओर्टा जोड्ने पनि एउटा कनेक्सन हुन्छ, त्यसलाई के भन्छौँ हामी? पल्मोनरी आर्टरी र एओर्टा जोड्ने कनेक्सनलाई हामी के भन्छौँ? डक्टस आर्टेरियोसस भन्छौँ होइन। अनि अम्बिलिकल भेन र इन्फेरियर भेनाकाभा जोड्नेलाई चाहिँ डक्टस भेनोसस भन्छ। र डक्टस आर्टेरियोसस जुन हुन्छ, पल्मोनरी आर्टरी र एओर्टा जोड्ने कनेक्सन डक्टस आर्टेरियोसस, त्यो डक्टस आर्टेरियोसस बच्चा जन्मेपछि क्लोज भएन भने त्यसलाई चाहिँ प्याटेन्ट डक्टस आर्टेरियोसस भन्छ, PDA। Ductus arteriosus close भएन भने पिडिए भन्छ, एट्रियल सेप्टल डिफेक्ट। अब फोरामेन ओभेली क्लोज भएन भने एट्रियल सेप्टल डिफेक्ट। सजिलो छ त यो, होइन? जस्तै फोरामेन ओभेली कहाँ हुन्छ? भेन्ट्रिकलमा हुन्छ त? एट्रियममा हुँदैन त? एट्रियमको सेप्टममा हुन्छ, त्यसको डिफेक्ट भन्नु पर्यो। कस्तो सिम्पल छ लजिक लाग्यो भने। यस्तो फिटल सर्कुलेसन पढ्नु भएको थियो भने त यो बुझ्नुपर्ने हो त। र सही उत्तर दिनुभएको छ 25%ले, गलत उत्तर दिनुभएको छ 75%ले, 75%ले रङ आन्सर दिनुभयो। त्यसै गरी 28 नम्बरमा first appearing teeth in a child कुन हो त? लोअर सेन्ट्रल इन्सिजर भन्ने दाँत चाहिँ बच्चाको सुरुमा पलाउँछ, त्यसैले आन्सर हुन्छ इन्सिजर, अप्सन बी इन्सिजर, 88%को right. 29, which nutrient primarily responsible for wound healing? Wound हिलिङको लागि कुन न्युट्रिएन्ट चाहिन्छ भनेको छ? प्रोटिन चाहिन्छ। त्यसै गरी भिटामिन मध्ये चाहिँ भिटामिन सी, मिनरल मध्ये चाहिँ mainly zinc. Protein, vitamin C, zinc आदि तत्त्वहरू चाहिँ वुन्ड हिलिङको लागि आवश्यक पर्छन्। र यहाँ दिएको अप्सनमा चाहिँ हाम्रो प्रोटिन हुन्छ राइट एन्सर। लेख्नुभयो प्रोटिन, 79%को राइट छ। धेरैले भिटामिन, 105 जनाले भिटामिन लेख्नु भएको छ। को को हुनुहुन्छ भिटामिन लेख्ने? यस्तो सिम्पल कुरा बिगार्नु भएन है। 30मा कुन हर्मोनले युट्राइन कन्ट्र्याक्सनलाई स्टिमुलेट गर्दै मिल्क इजेक्सनलाई पनि के गर्छ त? स्टिमुलेट गर्छ ड्युरिङ ब्रेस्ट फिडिङ भनेको छ। यो भनेको अक्सिटोसिन। प्रोल्याक्टिनले मिल्क प्रोडक्सनमा मद्दत गर्छ भने अक्सिटोसिनले मिल्कको इजेक्सनमा मद्दत गर्छ। त्यसै गरी युट्राइन कन्ट्र्याक्सनलाई पनि अक्सिटोसिनले स्टिमुलेसन गर्छ। यहाँ प्रोल्याक्टिन लेख्ने पनि 56 जना हुनुहुन्छ। Organogenesis begins after which major process भनेको छ। अर्ग्यानोजेनेसिस भनेको के हो? अङ्गहरू बन्ने प्रोसेस। इम्ब्रियोलोजीमा अङ्गहरू केबाट बन्छन्? अङ्गहरू बन्ने भनेको तिनवटा लेयरबाट, इक्टोडर्म पढ्नु भएको छ, इक्टोडर्म, मिजोडर्म र इन्डोडर्मबाट होइन त अर्ग्यानोजेनेसिस हुने। यी तिनवटा जर्म लेयरबाट चाहिँ अर्ग्यानहरू डेभलप हुन्छ। अर्ग्यान डेभलप हुने प्रक्रियालाई नै हामी अर्ग्यानोजेनेसिस भनेर भन्छौँ। र यो जब इम्ब्रियोमा चाहिँ यो तिनवटा जर्म लेयरमा छुट्टिन्छ, इम्ब्रियो यो तिनवटा जर्म लेयरमा छुट्टिनुलाई नै हामी के भन्छौँ? त्यसलाई हामी ग्यास्ट्रुलेसन भन्छौँ। ग्यास्ट्रुलेसन भनेको जब इम्ब्रियोमा यो तिनवटा जर्मिनल लेयरहरू छुट्टिन्छ त्यसपछि अङ्गहरू बन्न थाल्छ र ग्यास्ट्रुलेसनबाट चाहिँ इक्टोडर्म, मिजोडर्म र इन्डोडर्म बन्छन्, जसबाट चाहिँ अर्ग्यानोजेनेसिसहरू हुन थाल्छ, अङ्गहरू बन्न थाल्छन्। र हाम्रो सही उत्तर हुन्छ अप्सन सी ग्यास्ट्रुलेसन। यो त के हो, सबैले बिगारेको छ त, फर्टिलाइजेसन लेख्नु भएको छ त, अर्थ न व्यर्थको answer. Which of the following is incorrect about monitoring? मोनिटरिङको बारेमा तलका मध्ये कुन इनकरेक्ट छ, गलत छ भन्ने प्रश्न छ। कुन लेख्नुभयो 32मा? कुन गलत छ त भन्दाखेरि continuous and systemic collection of data हो कि होइन त? यो मोनिटरिङ भनेको यो हो त, कन्टिन्युअस र सिस्टेमिक कलेक्सन अफ डाटा हो त? यो कुरा बुझ्नु पर्यो, यो हो होइन। मोनिटरिङ भनेकै कन्टिन्युअस बेसिसमा day by day ongoing process हो, नियमित चलिरहने प्रक्रिया हो। यसमा नियमित रूपमा के हुन्छ, डाटा कलेक्सन गरिन्छ, यो ठिक छ। त्यसै गरी identify problems during program implementation, program चलिराख्दाखेरि चाहिँ प्रब्लमहरू पत्ता लगाउने काम पनि गर्छ मोनिटरिङले, यो पनि ठिक छ। त्यसै गरी improve skill and performance of the staff, स्टाफको skill र पर्फर्मेन्सलाई चाहिँ इम्प्रुभ गर्छ त मोनिटरिङले? मोनिटरिङले स्टाफको स्किल पर्फर्मेन्स बढाउँदैन। कसले गर्छ त? यो त सुपरभिजनले गर्ने काम हो। अप्सन सी भनेको सुपरभिजनले गर्छ। त्यसै गरी ensure the activities are perform as per plan, plan गरे अनुसार चाहिँ हाम्रो क्रियाकलापहरू सञ्चालन भएका छन् कि छैनन् भनेर हेर्नु भनेको त्यो पनि मोनिटरिङ हो। यो मोनिटरिङ हो, सबै मोनिटरिङ हो, तर सी चाहिँ के हो त? सुपरभिजन हो। अप्सन सी सुपरभिजनको परिभाषा के छ? पढ्नु भएको छ नि त, के पढ्नु भएको छ? असिस्टिङ, गाइडिङ, सपोर्टिङ, मोटिभेटिङ भन्ने पढ्नु भएको छ नि। कसलाई गर्ने त यो सबै काम? स्टाफहरूलाई, आफूभन्दा तल्लो स्तरको माथिल्लो स्तरको कर्मचारीले तल्लो स्तरको कर्मचारीलाई असिस्टिङ, गाइडिङ, सपोर्टिङ गर्ने प्रोसेस के का लागि गरिन्छ? उनीहरूको स्किल र पर्फर्मेन्स राम्रो होस् भन्नका लागि, उनीहरूको सिप क्षमता, कार्यक्षमता बढाउनको लागि, राम्रो गर्नको लागि। त्यो भनेको त कसले गर्ने हो त? सुपरभिजनको काम हो। अप्सन सी भनेको सुपरभिजनले गर्छ, अरू सबै कामहरू चाहिँ मोनिटरिङले गर्छ। त्यसैले सही जवाब चाहिँ हाम्रो अप्सन सी हुन्छ। 40%ले सही उत्तर दिनुभएको छ र यो सुपरभिजनभित्र पर्छ। यो चाहिँ मिल्यो कि बिग्रियो? अब मोनिटरिङ र सुपरभिजन पनि पढ्नु भएको छैन भने त गाह्रो हुन्छ नि, फेरि इम्पोर्टेन्ट होइन त। मोनिटरिङ सुपरभिजनबाट पनि निकै एकदमै बारम्बार क्वेसनहरू चाहिँ आइरहेको छ। यो सिक्नै पर्यो, मोनिटरिङ सुपरभिजन चिन्नै पर्यो। All of the following are the element of PHC। पिएचसीको इलिमेन्टमा तलका मध्ये कुन पर्दैन? इम्युनाइजेसन के हो? पर्छ नि 8वटा इलिमेन्टहरू। इम्युनाइजेसन, एमसिएच फ्यामिली प्लानिङ पनि हो है, त्यसै गरी प्रोभिजन अफ एसेन्सियल ड्रग पनि हो। कम्युनिटी पार्टिसिपेसन होइन, किन होइन? के न के त हो यो पनि, पिएचसीको के न के त हो नि त। के हो त यो? इलिमेन्ट पो होइन, के हो त? प्रिन्सिपल हो। प्रिन्सिपलभित्र चाहिँ पर्यो। पिएचसीको प्रिन्सिपल त हो तर इलिमेन्ट भने होइन। त्यसैले आन्सर हुन्छ हाम्रो डी। डीमा चाहिँ हाम्रो कम्युनिटी पार्टिसिपेसन, यो चाहिँ हाम्रो पिएचसीको इलिमेन्ट नभएर प्रिन्सिपल हो। अरू माथिको एबिसी तिनटै पिएचसीको इलिमेन्टभित्र पर्छ। त्यो इलिमेन्ट र प्रिन्सिपलहरू पनि पिएचसीको के के छ यसलाई पनि पढेर जानु होला। त्यस्तै 34मा sign and symptom of measles include all of the following except भनेको छ। यीमध्ये दादुराको, यीमध्ये मिजल्सको चाहिँ, यीमध्ये मिजल्सको फिचर कुन होइन? कुन होइन त? डायरिया हुन्छ कि हुँदैन? हुन्छ। कन्जन्टिभाइटिस पनि हुन्छ। कोप्लिक स्पोट झन् स्पेसिफिक नै हो। ड्यु ड्रप ऱ्यास हाम्रो मिजल्समा हुँदैन। यो केमा हुन्छ? यो चिकन पक्समा हुन्छ। त्यसैले आन्सर हुन्छ सी। ल हेर्नु त, अब यस्तो छ हालत। जिकेपिएम त्यस्तै भयो। अब हुँदा हुँदा दादुरा सोदुरा पनि यो पनि बिगारेको छ। दादुराको लक्षण चिन्ह कुन होइन भनेको छ, डायरिया होइन भन्नुभएको छ। हो त? डायरिया भइहाल्छ नि दादुरामा, होइन? हुनसक्छ नि, सिम्टमै हो नि। कन्जन्टिभाइटिस झन् 3C disease भन्छौँ नि हामी, कफ, कोराइजा र कन्जन्टिभाइटिस हुनाले 3C यो पनि हो। ड्यु ड्रप ऱ्यास त हाम्रो हुँदैन। मिजल्समा कस्तो ऱ्यास हुन्छ? मिजल्समा म्याकुलो प्यापुलर ऱ्यास हुन्छ। ड्यु ड्रप ऱ्यास त चिकन पक्समा हुन्छ। त्यसैले आन्सर सी हो। अब ए, बी र डी लेख्नु भएको छ भने तपाईँको बिग्रियो त्यो चाहिँ। त्यसै गरी सोरियासिस कस्तो रोग हो भनेको छ। सोरियासिस भनेको कुनै अर्ग्यानिजमले हुँदैन, भाइरल, ब्याक्टेरियल, फङ्गल केही पनि होइन। यो अटो इम्युन डिजिज हो, अटो इम्युन हो। सोरियासिस स्किनको डिजिज हो, स्किनको डिसअर्डर, यो अटो इम्युन हो। आफ्नै शरीरले चाहिँ एन्टिबडी बनाउँछ, अटो एन्टिबडी, जसले गर्दाखेरि चाहिँ यो सोरियासिस रोग लाग्ने गर्छ। यो भनेको अटो इम्युन डिजिज हो। अप्सन एमा छ यसको सही जवाब। जस्तै टाइप 1 डायबिटिज हामी अटो इम्युन हो भन्छौँ नि, टाइप 2 चाहिँ होइन। त्यस्तै यो पनि सोरियासिस पनि एउटा के हो त? अटो इम्युन डिजिज हो। जस्तै हाम्रो शरीरमा छन् नि धेरै रोगहरू, रुमेटोइड आर्थराइटिस भयो, त्यसै गरी टाइप 1 डायबिटिज भयो, अल्सरेटिभ कोलाइटिस भन्ने छ, धेरै धेरै रोगहरू छन् जुन चाहिँ अटो इम्युन हुन्छन्, जसमा यो पनि सोरियासिस पनि के हो त? अटो इम्युन डिजिज हो। र यो लगभग लगभग आधीले मिलाउनु भएको छ भन्दा हुन्छ, 50%को हाराहारीमा मिलाउनु भएको छ। स्किन डिजिज पनि पढ्नु पर्यो है अलिअलि, जसले बिगार्नु भएको छ नि यो स्किन डिजिज पढ अलिकति। त्यसै गरी Indication of copper IUCD, copper IUCD दिन मिल्ने अवस्था के हो भनेको छ। कपर आइयुसिडी दिन मिल्ने अवस्था के हो त? सर्भिक्स क्यान्सरमा मिल्छ त? मिल्दैन। पिआइडीमा पनि मिल्दैन। इक्टोपिक प्रेग्नेन्सीको हिस्ट्री भएको छ भने त्यहाँ पनि मिलेन। तर केमा मिल्छ? ब्रेस्ट क्यान्सरमा मिल्छ। इन्डिकेसन भनेको छ नि त, कन्ट्रा इन्डिकेसन होइन, होइन है। फेरि सोधेको के छ त? इन्डिकेसन कुनमा दिन मिल्छ भनेको हो। ब्रेस्ट क्यान्सरमा दिन मिल्छ, अरू यो तिनवटामा दिन मिल्दैन। यो तिनवटा चाहिँ कन्ट्रा इन्डिकेसन चाहिँ हो। कन्ट्रा इन्डिकेसन चाहिँ एबिसी हो। डीको चाहिँ ब्रेस्ट क्यान्सरमा दिन मिल्छ आइयुसिडी, त्यसैले डी चाहिँ इन्डिकेसन हो। आन्सर डी हुन्छ। मिल्यो? मिल्दैन सोचेर सी लगाए ल खत्तम होइन। इन्डिकेसनलाई कन्ट्रा इन्डिकेसन सम्झिनु भयो क्या? इन्डिकेसन भनेको दिन मिल्ने अवस्था के हो भन्दा आइयुसिडी दिन मिल्ने अवस्था के हो? डी। यसरी बुझ्नु पर्यो है त। के हो त आन्सर? हेर्नु त, सबै फ्यामिली प्लानिङ पनि यस्तो छ हालत। 56%ले मुस्किल मुस्किलले मिलाउनु भएको छ। धेरैले पिआइडी लेख्नु भएको छ, 111 जनाले, कसैले सी लेख्नु भएको छ। इन्डिकेसन सोधेको छ, कन्ट्रा इन्डिकेसन होइन।
अब फ्यामिली प्लानिङ पनि यति यो सजिलै कुरा हो, खासै गाह्रो छैन। कस्तो महिलाले आइयुसिडी प्रयोग गर्न मिल्छ, कस्तोले मिल्दैन थाहा पाउनु पऱ्यो नि त स्वास्थ्य कर्मीहरू पऱ्यो है। ल यो चाहिँ याद गर्नुहोस्। 37, कुन लेभलभन्दा माथिको नोइज हार्मफुल हुन्छ भनेको छ। हाम्रो कानको लागि, ह्युमन इयरको लागि चाहिँ 85 डेसिबललाई चाहिँ अप्पर लिमिट अथवा म्याक्सिमम लिमिट मानिन्छ। योभन्दा माथिको नोइजले चाहिँ हाम्रो कानलाई विभिन्न इफेक्टहरू देखाउँछ। जस्तै 90 डेसिबलसँग एक्सपोजर भयो भने अडिटरी फ्याटिग, 100 डेसिबलमा पर्मानेन्ट हियरिङ लस, 160 डेसिबलभन्दा माथि रप्चर अफ टिम्प्यानिक मेम्ब्रेन भनेर यो तपाईँको इन्भाइरोमेन्टल हेल्थमा पनि पढ्नुपर्छ। र आन्सर हुन्छ 85 डेसिबल, यो 71%को मिलिसकेको छ। त्यसै गरी भेक्टर अफ लिम्फेटिक फाइलेरियासिस के हो भनेको छ। र यो 38को चाहिँ पढौँ त के होला आन्सर। 38को आन्सर के हुन्छ? हामीलाई सोधेको के छ? भेक्टर सोधेको छ है। भेक्टर भनेको छ। अब भेक्टर भनेको केले सार्छ भनेको हो। अप्सन एमा हेर्नुहोस् त, युचेरेरिया ब्याङ्क्रप्टी भनेको छ। युचेरेरिया ब्याङ्क्रप्टी पनि लिम्फेटिक फाइलेरियासिसकै हो, तर भेक्टर चाहिँ होइन। यो चाहिँ के हो त? कजेटिभ एजेन्ट चाहिँ हो। कजेटिभ एजेन्ट, लिम्फेटिक फाइलेरियासिसको एजेन्ट अथवा कज के हो भनेर सोधेको भए, कज अथवा कजेटिभ एजेन्ट सोद्धाखेरि हामीले के लेख्छौँ? युचेरेरिया ब्याङ्क्रप्टी लेख्छौँ। यो फ्लेबोटोमस भनेको चाहिँ भेक्टर नै हो होइन, तर यसको भेक्टर होइन। यो चाहिँ के को भेक्टर हो त? यो चाहिँ हाम्रो कालाजारको भेक्टर हो। यसलाई नै हामी स्यान्ड फ्लाई पनि भन्छौँ। यो बी भनेको स्यान्ड फ्लाई, कालाजारको भेक्टर। क्युलेक्स क्विन्कुफ्यासिटस भनेको, यो क्विन्कुफ्यासिटस भनेको क्युलेक्स मोस्किटो हो यो चाहिँ, जसको क्युलेक्स मोस्किटोमा पनि हात्तीपाइले सार्ने एउटा मेन भेक्टर चाहिँ क्युलेक्स क्विन्कुफ्यासिटस हो। यो चाहिँ हाम्रो आन्सर हो है। जस्तै जेईको के हुन्छ? अब जेईको पनि क्युलेक्स नै हो, तर जेईको कुन क्युलेक्स भन्दाखेरि क्युलेक्स के भन्छ? ट्राइटिनोरिङ्कस भन्ने छ एउटा होइन, क्युलेक्स ट्राइटिनोरिङ्कस। यो चाहिँ जेईको लागि, जेई सार्ने मेन भेक्टर चाहिँ क्युलेक्स ट्राइटिनोरिङ्कस है। लेस्मेनिया डोनोभ्यानी भनेको के हो त? कालाजारको कजेटिभ एजेन्ट। र आन्सर के भयो त त्यसो भए? आन्सर हुन्छ अप्सन सी, क्युलेक्स मस्किटोले सार्छ। भेक्टर भनेको क्युलेक्स मस्किटो हो, त्यसमा पनि मोस्ट कमन चाहिँ क्युलेक्स क्विन्कुफ्यासिटस चाहिँ इम्पोर्टेन्ट छ, मोस्ट कमन छ। र यो पनि एकदमै इम्पोर्टेन्ट प्रश्न हो। र ओहो, फेरि के गर्नुभयो यहाँनिर? भेक्टर सोधेको छ त, अनि सबैले युचेरिया ब्याङ्क्रप्टी हानिदिनु भएको। युचेरिया ब्याङ्क्रप्टी चाहिँ के भेक्टर हो सार्ने लिम्फेटिक फाइलेरियासिसको? के गर्नुभयो यस्तो यो? ए त एजेन्ट भएन त। युचेरिया ब्याङ्क्रप्टी भनेको त एजेन्ट हो, कजेटिभ एजेन्ट हो, भेक्टर होइन। भेक्टर के हो त? मोस्किटो। कुन मोस्किटो? क्युलेक्स। क्युलेक्समा पनि कुन इम्पोर्टेन्ट त मेन भन्दाखेरि क्युलेक्समा चाहिँ कुन इम्पोर्टेन्ट त? क्युलेक्स ट्राइटिनो के अरे सरी क्युलेक्स क्विन्कुफ्यासिटस। खै त बिजोग बिजोग छ है अवस्था। 40%ले मात्र मिलाउनु भएको छ। निकै सजिलो प्रश्न आउँदा पनि गाह्रो हुने तपाईँहरूलाई, गाह्रो सोधे पनि नमिल्ने होइन। कस्तो चाहिँ चाहिएको हो त प्रश्न? यो गाह्रो हो र यो कुनै रोगको, एउटा कमन रोगको होइन कजेटिभ एजेन्ट केले सार्छ, केले गराउँछ भन्नेसम्म थाहा छैन। यसको भित्रभित्रको फिचर सोध्यो भने मिल्ला त? खै कठै बरी लै लै भने जस्तै भयो है यो चाहिँ। मारी पढ्नु पर्यो हो राम्रोसँग। त्यसपछि हामी अर्को प्रश्न हेर्छौँ। यहाँ चाहिँ के छ भने 39, which study observes the population at a single point of time? Single point of time, कुनै कुनै पपुलेसनलाई एकचोटि मात्रै हेरियो। जस्तै तपाईँ कम्युनिटी डायग्नोसिस गर्न जानुहुन्छ, एकचोटि जे छ त्यो ठ्याक्कै पत्ता लगाएर आउनुहुन्छ, फेरि फर्केर जान्छौँ हामी, फेरि फर्केर अर्को पटक जाँदैनौँ, एकचोटि मात्रै गर्छौँ। यो भन्न सक्छ।
केही टर्महरू याद सम्झिनु होला है। सिङ्गल पोइन्ट अफ टाइम भन्यो अथवा स्न्यापसुट अफ पपुलेसन भन्यो, कुन स्टडीले चाहिँ पपुलेसन स्न्यापसुट लिन्छ, स्न्यापसुट अफ पपुलेसन लिनु के हो भन्न सक्छ, अथवा बोथ एक्सपोजर एन्ड के आउटकम, एक्सपोजर र आउटकम दुवैलाई एकैपटक स्टडी गर्छ कसले भनेर सोध्न सक्छ। Both exposure and outcome are studied at a time भनेर सोध्यो। यस्तो टर्महरू आयो भने ध्यान दिनु होला, एउटै आन्सर हो। सिङ्गल पोइन्ट इन टाइम भन्यो होइन, त्यसपछि स्न्यापसुट अफ पपुलेसन लिने कुन हो भन्न सक्छ, एक्सपोजर आउटकम सोध्न सक्छ। यो सबैको आन्सर के हो त? Cross sectional study. के हो त? Cross sectional study, option C हो। कुहर्टमा त के हुन्छ? कुहर्टमा त हामीलाई के थाहा हुन्छ? कुहर्टमा त हामीलाई एक्सपोजर थाहा हुन्छ, त्यसको भोलि इफेक्ट के हो, त्यसको चाहिँ आउटकम के हो हामीलाई थाहा हुँदैन, हामीले आउटकम खोज्नुपर्छ। केस कन्ट्रोलमा ठ्याक्कै उल्टो हुन्छ। केस कन्ट्रोलमा हामीलाई आउटकम चाहिँ थाहा हुन्छ, हामीले एक्सपोजरको स्टडी गर्छौँ। कोहर्टमा हामीलाई एक्सपोजर थाहा हुन्छ, आउटकमको स्टडी गर्छौँ। तर क्रस सेक्सनलले एक्सपोजर र आउटकम अथवा इन्सिडेन्स र प्रिभ्यालेन्स दुवैलाई एकैपटक के गर्छ त? मेजर गर्छ। विशेष गरी क्रस सेक्सनल स्टडी भन्ने बित्तिकै हामीले प्रिभ्यालेन्स स्टडी भन्छ भन्दैनौँ। प्रिभ्यालेन्स भनेको के हो त? नयाँ र पुरानो सबै अल टोटल केस, सबै खालको केसलाई यसले एकैपटक स्टडी गर्छ। ल, आन्सर हाम्रो सी हुन्छ। इपिडेमियोलोजीको प्रश्न अनमीले बिगारे पनि अयब एचएले चाहिँ यो मिलाउनु पर्ने प्रश्न हो, पर्ने त हो है, तर परेको छैन। त्यो 36%ले मात्रै मिलाउनु भएको छ। गयो है, यो पनि धेरैजनाको गयो, कसको गयो, मिल्यो भने ठिक छ। ल अर्को 39, 40, commonest most effective method for attitude and behaviour change. Health behaviour अथवा एटिच्युड चेन्जको लागि चाहिँ कुन चाहिँ बेस्ट मेथड हो भन्ने छ। यो धेरै पटक सोधेको प्रश्न पनि हो। ग्रुप डिस्कसन यसको आन्सर हुन्छ। यस्तो तपाईँलाई बिहेभियर चेन्जको भन्ने टर्म, यो किवर्ड याद गर्नु होला। हेल्थ बिहेभियर चेन्जको लागि कुन इफेक्टिभ भनेर सोध्यो भने एटिच्युड चेन्ज गर्न, बिहेभियर चेन्ज गर्नको लागि चाहिँ ग्रुप डिस्कसन के हुन्छ, बढी इफेक्टिभ हुन्छ। यसमा हाम्रो आन्सर हुन्छ ग्रुप डिस्कसन। यो त थाहा रहेछ त, 87%लाई थाहा रहेछ, राम्रो क्वेसन रहेछ। ल जानेकै रहेछ यो चाहिँ झन्न। The commonest cause of conductive hearing loss in children भनेको छ। कन्डक्टिभ हेयरिङ लसको चाहिँ प्रायः जस्तो कमनेस्ट कजमा चाहिँ हामी इम्प्याक्टेड वाक्स भनेर पनि पढिरहेछौँ, तर यहाँ चिल्ड्रेनमा भनेको छ। चिल्ड्रेनमा भनेको हुनाले प्रायः यसमा चाहिँ के हुन्छ त हाम्रो ओटाइटिस मिडिया नै एउटा के हुन्छ, कमन कज हुन्छ। र ओटाइटिस मिडिया लेख्नु भएको छ 64%ले। अर्को प्रश्न हेरौँ 42, एचपिभी इन्फेक्सन कुनको लागि रिस्क फ्याक्टर हो भनेको छ। यो त बिगार्यो भने अब के भन्नु, यो त नबिगार्नु पर्ने है। ओ के अरे सर्भिक्स क्यान्सर, सर्भिक्स क्यान्सरको लागि हो। 96%ले सही उत्तर दिनुभएको छ। यो पनि अब यहाँ हेर्नु, 7जनाले ब्रेस्ट क्यान्सर, 7जनाले ओभरियन क्यान्सर, 7जनाले इन्डोमे, फेरि लक्की सेभेन रहेछन् यिनीहरू। फेरि लक्की हुन् कि अनलक्की हुन् हेर्नु त, यहाँ पनि 7जना छ, ओभरी लेख्ने पनि 7जना छ, इन्डोमेट्रियल लेख्ने 7जना हुनुहुन्छ। यी 7 7 7 21जनालाई चाहिँ अब लक्की सेभेन भन्ने कि अनलक्की सेभेन भन्ने होइन, तपाईँहरूको चाहिँ बिग्रियो है त, अरू सबैको मिल्दाखेरि। 43मा insulin is commonly administered by which route भनेको छ। इन्सुलिन चाहिँ हामीले कुन रुटबाट दिने, यो निकै पटक सोधिसकेको इक्जाममा आइराख्ने प्रश्न पनि हो। इन्सुलिन दिने रुट भनेको सबक्युटानियस, यसमा केही भन्नै परेन। यो पनि 96%को राइट भइसकेको छ। Type 1 diabetes characterize by, type 1 diabetes कसरी हुन्छ, मैले अघि पनि भर्खर कुरा गरेँ। टाइप 1 डायबिटिज भनेको अटो इम्युन हो, अटो एन्टिबडीले गर्दाखेरि बिटा सेलको डिस्ट्रक्सन हुन्छ। बिटा सेलको डिस्ट्रक्सन भएपछि इन्सुलिनको कमी हुन्छ, जसले गर्दा के हुन्छ, हाम्रो डायबिटिज हुने गर्छ। अप्सन बीमा यसको सही उत्तर छ। केही आएन भने लामो अप्सन तपाईँले हेरेर लेख्नु पर्यो है। 45, आजमाको विशेषता के हो? Characterize by chronic bacterial infection भनेको छ। आजमा ब्याक्टेरियल हो? होइन, आजमा के हो? एलर्जी हो होइन, त्यही भएर यो रङ है त। त्यसै गरी Reversible airway obstruction and inflammation हो कि होइन? आजमा रिभर्सिबल हो कि होइन? रिभर्सिबल हो। सिओपिडी इरिभर्सिबल हुन्छ। एयरवे अब्स्ट्रक्सन हुन्छ कि हुँदैन आजमामा? श्वासनली सुन्निन्छ, इन्फ्लामेसन हुन्छ, श्वासनली सुन्निन्छ, श्वासमार्ग अवरोध हुन्छ। यो ठिक छ, बी ठिक छ है। सी पर्मानेन्ट पनि होइन आजमा। र क्रोनिक ब्रोङ्काइटिस र इम्फाइसेमा भनेको त स्पेसियली यो सिओपिडी हो है। यो क्रोनिक ब्रोङ्काइटिस र इम्फाइसेमालाई कम्बाइनमा हामी सिओपिडी नै भन्छौँ। आजमा भनेको के भयो त हाम्रो? बी, अप्सन बी चाहिँ आजमाको विशेषता हो। यो 77%ले मिलाउनु भएको छ। त्यसै गरी which of the following is a minor Jones criteria भनेको छ। जोन्स क्राइटेरिया भनेको थाहा छ नि तपाईँलाई? जोन्स क्राइटेरिया रिमेटिक फिभरसँग सम्बन्धित छ। रिमेटिक फिभरको जोन्स क्राइटेरिया के हो? मेजर हो कि माइनर हो? जोन्स भनेको चाहिँ मेजर क्राइटेरिया हो है। जोन्स किन? जोन्सको अर्थ के हो? मान्छेको नाम हो जोन्स? होइन नि, होइन, जोइन्ट इन्भल्भमेन्ट है। जे भनेको जोइन्ट अथवा पोलिआर्थराइटिस, यिनीहरू मेजर हुन्, पोलिआर्थराइटिस है। ओ भनेको ओ कस्तो हुन्छ? हर्ट होइन, हर्ट जस्तो, हर्ट ओ, हर्ट भनेको ओ आकारको छ नि त होइन, त्यही भएर कार्डाइटिस, लुक लाइक हर्ट भन्छ। त्यसपछि एन भनेको नोड्युल्स, नोड्युल भनेको सबक्युटानियस नोड्युल, सबक्युटानियस नोड्युल। ई भनेको इराइथेमा मार्जिनेटम, इराइथेमा मार्गिनेटम। र एस भनेको के हो त? सिडेनहेम्स, यसको स्पेलिङ मलाई ठ्याक्कै आएन है। कोरिया, CHOREA, Korea है। यति चाहिँ यिन सबैलाई हामी के भन्छौँ? यो जोन्सबाट आउनेलाई सबैलाई हामी मेजर भन्छौँ। यति हो मेजर क्राइटेरिया। अब बाँकी रहेको सबै के हो त? बाँकी रहेको सबै माइनर हो है। जोन्स भनेको मेजर हो, पोलिआर्थराइटिस एक यो मिस्टेक भएछ टाइपिङ, यो चाहिँ कार्डाइटिस हो ल, लेख्न खोजेको कार्डाइटिस, यो चाहिँ कार्डाइटिस हो। हर्ट भनेको carditis, polyarthritis, carditis, subcutaneous nodule, erythema marginatum र सिडेनहेम्स कोरिया, यो चाहिँ हाम्रो के हो त? मेजर हो। फिभर के पर्यो यसमा चाहिँ? फिभर चाहिँ माइनरभित्र पर्छ। आन्सर फिभर 63%को राइट। 47, कुन चाहिँ अर्गनाइजेसन प्रोभिन्स गभर्मेन्टभित्र पर्छ भनेको छ? कुन पर्छ प्रोभिन्समा? डिपार्टमेन्ट अफ हेल्थ सर्भिस, स्वास्थ्य सेवा विभाग सङ्घीय सरकारको। नेसनल हेल्थ ट्रेनिङ सेन्टर, यो पनि नेसनल भनेपछि सङ्घीय सरकारको। नेसनल पब्लिक हेल्थ ल्याबोरेटरी, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला, यो पनि सङ्घीय सरकार। राष्ट्रिय स्वास्थ्य तालिम केन्द्र, यो पनि सङ्घीय सरकार। स्वास्थ्य सेवा विभाग पनि सङ्घीय सरकार। हेल्थ डिरेक्टोरेट भनेको स्वास्थ्य निर्देशनालय, यो चाहिँ प्रदेश प्रदेशमा हुन्छ र यो प्रदेश सरकार अन्तर्गत पर्छ। अप्सन बी आन्सर हुन्छ। अब हेर्नु है क्वेसन कुरा के आयो भने प्रदेश गभर्मेन्टभित्र कुन पर्छ भन्यो। अब 200 जनाको आन्सर हेर्नु है के छ यहाँ, डिपार्टमेन्ट अफ हेल्थ सर्भिस अरे। ल खत्तम भएन अब है। स्वास्थ्य सेवा विभाग चाहिँ छ नि जुन टेकुमा होइन, त्यो चाहिँ प्रदेशभित्र पर्छ अरे क्या, 200 जनाले भनेको। अब 200 जनाले भनेको त मान्नु पनि पर्यो कि जस्तो लाग्छ। मान्ने? स्वास्थ्य सेवा विभाग टेकुमा, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयभित्र 3टा विभागहरू छ नि, आयुर्वेद विभाग, स्वास्थ्य सेवा विभाग र औषधि व्यवस्था विभाग। यो 3टा के हुन्? प्रदेश हुन् त? होइन नि, सङ्घीय हो, फेडरल हुन्। अनि 200 जनाले लेख्नु भएको छ त यहाँ हेर्नु त, ठुलो हो त यो सङ्ख्या। ल सही उत्तर दिनुभएको छ 44%ले। भनेपछि अर्गानोग्राम पनि थाहा छैन हामीलाई है, कुन सङ्घीय, कुन प्रदेश, कुन स्थानीय होइन, त्यति चिनेको छैन अहिलेसम्म। इक्जाम आइसक्यो, कहिले चिन्ने हो? कम्तीमा प्रदेशमा के के छ, सङ्घमा के के छ, स्थानीयमा के के छन्, यसो अफिसको नामहरू त चिन्नु पऱ्यो नि त स्वास्थ्य कर्मीलाई। यहाँ तपाईँलाई के अरे जल तथा मौसम विज्ञान विभाग सोधेको छ अप्सनमा, वन तथा वातावरण मन्त्रालयभित्र कुन पर्दैन सोधेको छ। आफ्नै स्वास्थ्यको सोधे हो नि त, आफ्नै स्वास्थ्यको संरचना स्वास्थ्य कर्मीलाई थाहा नभए कसलाई थाहा हुन्छ? कहिले पढ्छ, चिन्नु पर्यो है। ल 48मा जाउँ अब। त्यसपछि एलएमआइएस रिपोर्ट सबमिट गर्नुपर्छ कहिले त? मन्थली। पहिला पहिला ट्राइमिस्टरली 3-3 महिनाको हुन्थ्यो, अहिले मन्थली पेस गर्छौँ। अझ जहाँ चाहिँ इएलएमएस त बन्द भइहाल्यो, अब अहिले पाम्स भन्छ, पाम्सहरू प्रयोग भएको ELMS प्रयोग गर्ने अवस्थामा चाहिँ त्यो रिपोर्ट पनि गराउनु पर्दैन। हामीले चाहिँ मात्र औषधिको आम्दानी र खर्च इन्ट्री गर्ने बित्तिकै रिपोर्ट अटोमेटिक जेनेरेट हुन्छ, त्यो हामीले पेस पठाइराख्नु पर्दैन है। सोधिहाल्यो भने मन्थली लेख्ने है त, मन्थली लेख्ने है। ल ठिक छ, यो लेख्नु भएको छ धेरैले। त्यसै गरी 49 स्ट्यान्डर्ड प्रिकसनभित्र कुन पर्दैन भनेको छ। यो इन्फेक्सन प्रिभेन्सनसँग सम्बन्धित प्रश्न हो। Hand hygiene, use of PPE प्रयोग गर्नु, सेफ इन्जेक्सन प्र्याक्टिस युज गर्नु, prescribe antibiotic for all patient. कुन चाहिँ स्ट्यान्डर्ड प्रिकसन होइन त? अब माथिको इन्जेक्सन, सेफ इन्जेक्सन प्र्याक्टिस भनेर थाहा छ नि, सुई लगाएपछि हामीले क्याप लाउने कि नलाउने? क्याप रिक्याप गर्नुहुन्छ? इन्जेक्सनको क्याप हामी रिक्याप गर्नु हुँदैन, त्यसलाई डाइरेक्ट हामीले डिस्पोज गर्नुपर्छ निडल डिस्ट्रोयरले अथवा सेफ्टी बक्समा हाल्ने भन्छ। त्यो भनेको सेफ इन्जेक्सन प्र्याक्टिस, त्यो पनि स्ट्यान्डर्ड प्रिकसन हो। पिपिई लाउनु, मास्क, ग्लोभ्सहरू, पन्जा लाउनु, फेस सिल्ड लाउनु पनि स्ट्यान्डर्ड प्रिकसन हो। ह्यान्ड हाइजिन, ह्यान्ड वास गर्नु, हात धुनु, ह्यान्ड सेनिटाइजर लाउनु पनि स्ट्यान्डर्ड प्रिकसन हो। तर सबै बिरामीलाई एन्टिबायोटिक दिनु चाहिँ स्ट्यान्डर्ड प्रिकसन होइन। त्यसैले आन्सर हुन्छ हाम्रो डीमा छ। त्यसै गरी 40 नम्बरमा most important management of cholera भनेको छ। कोलेराको सबैभन्दा इम्पोर्टेन्ट म्यानेजमेन्ट के हो त भन्दाखेरि फ्लुइड इलेक्ट्रोलाइट ब्यालेन्स। एन्टिबायोटिक पनि आवश्यक छ, तर पहिलो प्रायोरिटी के हो त? फ्लुइड र इलेक्ट्रोलाइटको ब्यालेन्स गर्नु। पहिला त पानीको परिपूर्ति गर्नु पर्यो, एन्टिबायोटिक अनि त्यसपछि कुरा हुन्छ। धेरैले चाहिँ अब सेफ ड्रिङ्किङ वाटर लेख्नु भएको छ, यो म्यानेजमेन्ट हो त? यो त प्रिभेन्सन हो नि त होइन, प्रिभेन्टिभ कुराहरू भयो। हामीलाई त म्यानेजमेन्ट सोधेको छ, फ्लुइड इलेक्ट्रोलाइट ब्यालेन्स चाहिँ इम्पोर्टेन्ट भयो। यो धेरैले बिगार्नु भएको छ, लगभग 49.6, 50 नै भनौँ न है, 50%ले मिलाउनु भयो। ल धेरै म त सोचिरहेको थिएँ कि यिनीहरूले अब जिकेपिएम त बिगारे, जब बेस त राम्रै सजिलै राखेको छु, जब बेसमा त लगभग राम्रै गर्छन् भनेको त जब बेस झन् बिग्रेको रहेछ, अब खत्तम भइहाल्यो। त्यसो भए जम्मा हाम्रो 50मा कतिवटा मिल्यो तपाईँहरूको? रिजल्ट आए पनि नआए पनि कतिवटा मिल्यो त? 45वटा मिल्यो। उज्जवल 45 वा सोभन्दा बढी मिलाउनुहुन्छ भने तपाईँको तयारी चाहिँ लगभग लगभग अन्तिम अन्तिमतिर छ भन्ने बुझिन्छ। अब होइन तपाईँको आजको इक्जाममा 30वटा, 32वटा, 35वटा मात्रै मिलिरहेको छ भने बुझ्नुहोस् तपाईँ भर्खर पिजीमा हुनुहुन्छ, नर्सरीमा कहिले जाने हो, वानमा कहिले जाने हो, कहिले पढ्ने हो, गाह्रो छ, टाइम छैन अब धेरै है। अब अर्को वर्षलाई चाहिँ ठिकै हुन्छ। अब रिजल्ट सम्भव भएमा रिजल्ट पनि हामी राखौँला समय मिलेसम्म, नभए अब तपाईँले फिडब्याक क्लास हेरिहाल्नुभयो, आफूले के लेखेको थाहा नै छ, त्यसैलाई नै रिजल्ट सम्झिनु होला अहिलेको लागि। र आजको समग्रमा कस्तो भयो त परीक्षा? आजको यो इक्जामले केही सिकाइ भयो? आजको शनिबारको परीक्षाले र यो फिडब्याक क्लासले पक्कै पनि क्लासमा नबुझेका, क्लासमा नपढ्दाखेरि आफूले पढिराख्दाखेरि पनि याद नभइरहेका, छुटिराखेका कुराहरू समावेश भयो भएन त? तपाईँहरूले स्किप गरेका होइन, पढ्नै पर्ने कुरा तपाईँले छोडिराख्नु भएको रहेछ भन्ने बुझ्यो नि त। इम्पोर्टेन्ट कुरा, पढ्नै पर्ने कुरालाई हामीले अहिले मिस गरिरहेछौँ। जुन कुरा इम्पोर्टेन्ट हो त्यही कुरा इम्पोर्टेन्ट मात्रै पनि छोडेका रहेछौँ। अब त हामीलाई थाहा भयो हामीले कुन कुन बिगार्यौँ। जुन जुन तपाईँको आज बिग्रेको छ त्यो त्यो टपिक चाहिँ तपाईँले एकचोटि फेरि राम्रोसँग पढ्नुहुन्छ भने त्यसले तयारीले चाहिँ अझ राम्रो गराउँछ। यति भन्दै आजको यो फिडब्याक क्लास चाहिँ हामी यहीँ समाप्त गर्छौँ। रेकर्डिङ भिडियोहरू तपाईँहरूको ग्रुपहरूमा आइसकेको छ, फन्डामेन्टलको पनि मिडवाइफरीको पनि ग्रुपहरूमा छ, आफ्नो ग्रुपबाट हेर्नुहोला, पढ्नुहोला। नोटहरू पनि अहिलेसम्म पढाएको सबै दिएको छ। हामीले सिबिआइएमएनसिए मात्रै पढ्यौँ नयाँ ग्रुपमा, त्यति आएको होला। त्यसपछिको अब नयाँ टपिक अहिले पढाइ भइरहेको नोट अलिक पछि नै आउँछ। र यति नै गरियो। अब अर्को हप्ता फेरि हामी साप्ताहिक नमुना परीक्षा लिएर आउँछौँ। र भोलिबाट हाम्रो नियमित क्लास जुन टपिक पढाइ भइरहेको छ त्यसै टपिकलाई चाहिँ हामीले कन्टिन्यू गर्नेछौँ भन्दै बिदा लिए म डिएन भट्ट। गुड नाइट, धन्यवाद, नमस्कार।